दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। एपी सेन्टरको आजको श्रृङ्खलामा हामी अस्ति वैशाख 23 गते एउटा राजनैतिक दल गठन भएको छ। सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति नेपाल बीच एकीकरण भएर बनेको समाजवादी पार्टी नेपालले जे जे निर्णयहरू गरेको छ त्यसले एक प्रकारले फेरि पनि नेपाली राजनीतिलाई तरङ्गित गराएको छ। आयतनका दृष्टिकोणले अथवा सङ्गठनिक रूपमा उसको शक्तिका दृष्टिकोणले कति शक्तिशाली होला त्यो एउटा प्रश्न होला। यद्यपि उसले तीन चारवटा विषय उठाएको छ। एउटा उच्चस्तरीय राज्य पुनर्संरचना आयोग अनुसार अहिले कायम रहेको 7वटा प्रदेशको अतिरिक्त 10+1 गैर भौगोलिक प्रदेश कायम हुनुपर्ने, त्यसैगरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रावधान, त्यस्तै पूर्ण समानुपातिक संसदमा आधारित शासकीय पद्धति र धेरै चर्चा नभएको कर्मचारी तन्त्रको पुनर्गठन भन्ने विषय पनि त्यो दस्तावेजमा उल्लेख भएको छ। हामी यो विषयबाट सुरु भएर नेपाली राजनीति, नयाँ शक्ति, वैकल्पिक शक्ति र विविध आयामका विषयमा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक टिप्पणीकार जैनेन्द्र जीवन, त्यसैगरी हामीसँग हुनुहुन्छ समाजवादी पार्टी नेपालका उपाध्यक्ष नवराज सुवेदी र त्यस्तै हामीसँग हुनुहुन्छ साझा विवेकशील पार्टीका सङ्गठन विभाग प्रमुख मुमाराम खनाल। तिनजनालाई स्वागत छ। म जैनजीबाटै आउँछु, किनभने सापेक्षित रूपमा तटस्थ र पूर्ण निरपेक्ष नभए पनि, दल सन्निकटता भए पनि, तर दलमा आबद्ध नभएको पात्रबाट यस्ता विषयको टिप्पणी अलिक वाञ्छनीय हुन्छ होला।
धन्यवाद। हजुर,
तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। सबभन्दा पहिलो कुरो त के भनेदेखि अब यो पार्टीहरू एउटा रिग्रुपिङ हुने अवस्था यो फेरि आइरहेको छ, यो राम्रो पनि हो र धेरै पार्टीहरू रहनुभन्दा कमसेकम दुई नै नसके पनि हामी दुई दलीय भन्छौँ, त्यो अहिले सम्भव नहोला, तीन दलीय पनि अहिले त्यो त्यतिमै त्यो पनि धेरै आशा गर्ने ठाउँ छैन। 4, 5, 6 दल आफ्नो ठाउँमा महत्त्वपूर्ण छुट्टै एजेन्डा बोकेका, आफ्नो एजेन्डा बोकेका, आफ्नो कन्स्टिट्युन्सी भएका आउनु र त्यसले समग्र देशको कन्स्टिट्युन्सीलाई सरकारवाला ग्रुपलाई क्याटर गर्नु, तिनीहरूको चाहिँ त्यसमा प्रतिबिम्ब देखिनु, प्रतिनिधित्व गर्नु राम्रै हो। अब यसमा चाहिँ के भनेदेखि यसो हेर्दाखेरिमा यो जुन सङ्घीय समाजवादी र
नयाँ शक्ति
नयाँ शक्तिको बिचको चाहिँ एकता छ, यो हेर्दाखेरिमा एजेन्डाको अरू अरू कुरो हिसाबले धेरै अमिल्दो कुरो पनि होइन। तर अर्कोतिर हेर्दाखेरिमा
र फेरि सर्वथा नयाँ प्रयोग पनि होइन, यो 2 वर्ष अगाडि नै झन्डै झन्डै भइसकेको पनि हो।
झन्डै झन्डै भइसकेको थियो, बिचमा चाहिँ नि धेरै लामो समयसम्म अब यो अध्यक्ष को हुने, कस्तो हुने, के हुने भन्ने आन्तरिक सङ्गठनको कुरा, नेतृत्वको कुराले यो ढिला भएको जस्तो बुझिन्छ होइन। अब हामीले सुन्दा बुझ्दाखेरिमा त्यो छ, अब त्यो त पार्टीको प्रवक्ताले, पार्टीको उपाध्यक्षजीले भन्नुहोला र अहिले गएर त्यो मिल्यो, ठिकै छ। तर के भनेदेखि मैले यसरी हेर्दाखेरिमा अब यो चाहिँ नि त्यो हदसम्मबाट ठिकै छ, तर उहाँहरूले लिएको एजेन्डामै चाहिँ म चाहिँ के भने प्रमुख एजेन्डा जुन अहिले चाहिँ एउटा यो पहिचानको राजनीतिलाई चाहिँ फेरि यो सेलाइसकेको, टुङ्गो लगाइसकेको, थान्को लगाइसकेको उसलाई फेरि यो पुनर्जागरण गराएर फेरि मुलुकलाई पछाडि गरेर अब चाहिँ उच्चस्तरीय वा आयोगले दिएको प्रतिवेदन भनेर 11वटा प्रदेशको माग चाहिँ नि अहिले बाबुरामजीले गर्नुभएको छ, त्यो चाहिँ उचित होइन। त्यसले राष्ट्रलाई कहीँ पनि लाँदैन। यो फनफनी यो गोलचक्करमा, यो आइडेन्टिटी पोलिटिक्सको गोलचक्करमा मुलुक घुम्छ मात्रै। अब त्यो उच्चस्तरीय आयोग भनेको अहिले पहिलो संविधान सभाको त्यो आफै त्यो प्रयोग असफल भएर त्यसमा बाह्य इन्ट्रेस्टदेखि लिएर देशभित्रको पनि त्यसमा चाहिँ त्यसलाई स्वीकार्य नभएर हो कि अब त्यसपछि सेकेन्ड संविधान सभामा आएर चाहिँ दुईवटा बन्यो, त्यो पनि हगि
अझ त्यति बेलाको तपाईँलाई स्मरण गराउँ, तपाईँ मार्फत सबैलाई थाहा भएकै कुरा हो। 2064 सालमा बनेको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड विषयगत समिति र त्यो समितिले समितिका 43 सदस्यमध्ये 22 जना सदस्यले चाहिँ 14वटा प्रान्तको पक्षमा र 21 जनाले चाहिँ 6वटा प्रान्तको पक्षमा मत गरे।
हो हो
त्यसको सर्वसम्मत अथवा बहुमत हुन सकेन। त्यस पश्चात गठन भएको समिति हो।
हो। त्यसले दिएको प्रतिवेदन नै तपाईँलाई एउटा स्मरण गराउँ अघि यस्तो हास्यास्पद छ कि यो काठमाडौँको प्रदेशलाई चाहिँ के गरेर बनाएको थियो भनेदेखि काठमाडौँको यसो गोलो त्यो मिलेको प्रदेशबाट त्यहाँ यसरी पुच्छर तानेर गएर ऊ आस भारतको सिमाना जोड्ने ठोरीतिर कता पुर्याएको थियो। यो चाहिँ आफ्नो अनुकूलको किसिमको यस्तो किसिमको चाहिँ के भने एउटा जातीय समूहलाई छुट्टै राज्य पनि चाहिए, अनि त्यसलाई भारतसम्म एक्सेस पनि चाहिने, अनि त्यसलाई यो पनि चाहिने, ऊ पनि चाहिने, यो मिल्दै नमिल्ने कुरोमा देशलाई विभाजन गर्ने, किन भनेदेखि चाहिँ शुद्ध जातीय क्षेत्रीय आधारमा। अहिले तपाईँको चाहिँ यो जुन सङ्घीय समाजवादीको कुरा छ, हामी यसमा अहिले हेर्दाखेरिमा के बुझौँ भनेदेखि सबैले यो जातीय क्षेत्रीय भनिरहेको छ, क्षेत्रीय मात्रै होइन, त्यो क्षेत्रीय जातीय पनि हो। त्यो किन म भन्छु भनेदेखि तपाईँहरू चाहिँ नि मधेसी नेता कसैलाई पनि सोध्नुहोस् है, उहाँहरूले के भन्नुहुन्छ भने म गएर मधेसमा बस्यो भने तपाईँहरू मधेसी होइन, तपाईँहरू तराईवासी भन्नुहुन्छ। मेरा पनि कैयौँ नातेदार त्यहाँ तपाईँको चाहिँ नि मधेसमा बस्नेहरू छन् जो पुस्तौँदेखि बसिरहेका छन्, उनीहरू चाहिँ के पीडामा बसिरहेका छन् भने हामीलाई मधेसी मान्दैनन्, हामीलाई तराईवासी भन्छन् भनेको छ। त्यस कारण यो सर्टेन एथनिसिटी हो, सर्टेन अनुहारको, सर्टेन थरको मान्छे मात्रै, सर्टेन जातीयताको, सर्टेन नृवंशताको जातीयको मान्छे मात्रै त्यो एउटा चाहिँ त्यो चाहिँ भनौँ न एक नम्बरको नागरिक हो नि जस्तो किसिमको नारा लिएर हिँड्नु भएको छ र उहाँहरू त्यही ग्रुपलाई मात्रै क्याटर गरिरहनु भएको छ। र अहिले आएर चाहिँ के भन्दैन उहाँहरूले सङ्घीय समाजवादीले त्यसबाट अलिकति अगाडि बढेर पोहोर साल चाहिँ नेकपा एमालेबाट होइन, परार साल चाहिँ नेकपा एमालेबाट छुट्टिएर गएको एक्स वाम समूहलाई उहाँहरूले आफूमा लिनुभयो र यसलाई अलिकति राष्ट्रिय स्वरूप दिउँ भन्नुभयो। अब त्यसमा बाबुरामजी पनि अहिले गएर मिसिनु भएको छ। त्यस कारणले चाहिँ के भनेदेखि यो जातीय क्षेत्रीय जुन राजनीति छ, पहिचानको राजनीति, यो अहिले मुलुक यसमा जाने बेला होइन। हाम्रो मुलुकले पोलिटिकल कुराहरू धेरै एड्रेस गरिसक्यो, एड्रेस गर्न बाँकी कुराहरूलाई एड्रेस गर्नुपर्छ इमान्दारीपूर्वक। म त्यो गर्नु हुँदैन, गर्दिनँ भन्नुहुन्न, संविधान संशोधन आवश्यक परेका कुरा गर्नुपर्छ, तर केमा गर्ने त? त्यो जातीय आधारमा चाहिँ नि 11वटा दल गठन गर्ने, जातिगत नामका आधारमा, जातिगत प्राथमिकताका आधारमा, जातिगत पहिचानका आधारमा, र जसबाट द्वन्द्व निम्तन्छ, जसबाट अर्को समूह, अर्को सरकारवाला समूह, अर्को जातिगत समूहलाई मान्य छैन भने फेरि त्यो द्वन्द्वतिर मुलुक फर्काउनु राम्रो हुन्न। उहाँहरूले आफ्नो एजेन्डालाई रिभाइज गर्ने हो भनेदेखि उहाँहरूले एकता गरेको ठिक छ, उहाँहरू एउटा ठुलो पार्टी बनेर आउनु ठिकै छ।
यो बहस पनि त्यो दुईवटा राजनैतिक शक्ति किन एक भए भन्ने विषय भन्ने भन्दा पनि त्यो त सर्वथा रूपमा आवश्यक पनि छ, तर त्यसले के मुद्दा उठायो भन्ने के जैननजीले अहिले सङ्केत गर्नुभएको विषय नै सातवटा प्रदेश नै सर्वस्वीकार्य नभइरहेको, नामाङ्कन, सीमाङ्कन, त्यस पछाडि त्यसको राजधानी टुङ्गो लाग्न नसकेको, संविधान जारी भएको 2 वर्ष 2.5 वर्ष कटिसक्दा अब फेरि तपाईँहरूले चाहिँ त्यो पुनरुत्थान जस्तो त्यो थान्को लागिसकेको विषयलाई गैर भौगोलिक 11वटा प्रदेशको औचित्य कसरी पुष्टि गर्ने?
अब यसलाई यसरी पनि लिन सकिन्छ के भनेदेखि ठिक छ, अब राजनीतिमा आफ्ना आफ्ना प्रकारका व्याख्याहरू, आफ्ना आफ्ना प्रकारका पोजिसनहरू, आफ्ना आफ्ना प्रकारका भनाइहरू रहन्छन्, त्यो स्वाभाविकै हो। तर हामीले यो सन्दर्भमा ख्याल गर्ने कुरा के हो भने त्यतिखेर जुन बेलामा संविधान जारी भयो त्यो संविधान जारी हुनु अगाडिको पृष्ठभूमिलाई हामीले अलिकति फर्केर हेऱ्यौँ भने यो विषयलाई हामीले राम्रो ढङ्गले बुझ्न सक्छौँ। त्यसो भन्नुको अर्थ के हो भने संविधान जारी हुने बेलामा कैयौँ पक्षको विमति रह्यो, असहमति रह्यो र मधेसमा त आन्दोलनै रह्यो। त्यसभन्दा अगाडि त्यतिखेर सरकारमा हुनुभएका अहिलेका लिडरहरू, त्यतिखेर एकजना लिडर बित्नुभयो सुशील कोइरालाजी, र अरू लिडरहरू अहिले जीवितै हुनुहुन्छ, तत्कालीन माओवादीका लिडरहरू, तत्कालीन एमालेका लिडरहरू, र त्यो सबै प्रोसेसहरूमा र संविधान निर्माण गर्ने सन्दर्भमा संविधान सभाका समितिहरूमा पनि त धेरैवटा छलफलहरू भए, व्यवस्थापिकाका समितिहरूमा धेरैवटा छलफलहरू भए। त्यति मात्रै भएन, कार्यकारिणीले पनि विभिन्न पक्षहरूसँग एक वा अर्को ढङ्गले विभिन्न प्रकारका सम्झौताहरू, सहमतिहरू गर्यो। र अब तपाईँले ती सम्झौताहरू, सहमतिहरू, ती रिजर्भेसनहरू, त्यहाँ उठाएका विषयहरू त्यो थामथुम पार्नका निम्ति गरिएका थिए भन्ने अर्थमा हामीले लिन्छौँ कि होइन? यो त बहुजातीय मुलुक, बहुभाषिक मुलुक, बहुसांस्कृतिक मुलुक, जब हामीले संविधानमै त्यो कुरालाई व्याख्या गरेका छौँ भने त्यो सन्दर्भमा त्यो सुन्नु सुन्नु हो, ए सुन्नु सुन्नु
बहुजातीय, बहुक्षेत्रीय, बहुभाषिक भन्ने कुराको प्रतिबिम्ब चाहिँ 125वटा जाति, 123वटा भाषा भएको देशमा अमुक अमुक जातिसँग सम्बन्धित राज्यहरू को नामाकरण गरिनु चाहिँ त्यसको प्रतिबिम्ब हो।
होइन, त्यो त हेर्नुहोस् के हुन्छ भने आफ्ना आफ्ना पोजिसनको बारेमा तपाईँले जब कुनै एउटा चाहिँ मूल विषयलाई स्वीकार्नुहुन्छ जहाँ चाहिँ अलिकति दुःख पुगेको छ, क्षति पुगेको छ, अथवा त्यहाँ कहीँ न कहीँ कमजोरी भएको छ, अथवा आफ्नो अपनत्व लिन चाहिँ कुनै क्षेत्र विशेष, समुदाय विशेषले चाहिँ यो राज्यमा सकिराखेको छैन भन्ने एउटा समुदायलाई लागिराखेको हुन्छ भने अब त्यो कुरालाई हामी इग्नोर गरेर अगाडि बढ्नुपर्छ। त्यसको काम भनेको त संविधानमा यसो चाहिँ गराएर हामीले चाहिँ सहमति सम्झौता धेरैसँग गर्ने, थारूसँग पनि गर्ने, मधेससँग पनि गर्ने, अरू विभिन्न पक्षहरूसँग पनि गर्ने, मुस्लिमसँग पनि गर्ने, जोसँग पनि गर्ने आन्दोलन हुने बित्तिकै अनि हामीले त्यसलाई थानको लगाइदिएर चाहिँ एकतिर पुर्याउने भन्ने त होइन होला। ठिक छ, संविधान बनाउने सन्दर्भमा त यो कुरा त आएकै हो, उठेकै हो। इभन म यो कुरा पनि भन्न तयार छु कि म पूर्व नयाँ शक्तिको र अहिले समाजवादी पार्टीको नेपालको नेताको हैसियतले म यो कुरा पनि भन्न चाहन्छु कि संविधान निर्माणका सन्दर्भमा पनि स्पष्ट ढङ्गले हाम्रो पार्टीले जहिलेदेखि हाम्रो पार्टी स्थापना भयो संविधान बन्ने प्रक्रियामा कहीँ न कहीँ हडबडीसहित, कहीँ न कहीँ तपाईँको हतारसहित एड्रेस गर्नुपर्ने चिजहरूलाई पनि एड्रेस नगरिकनै त्यो प्रक्रियामा गएको भन्ने कुरा त हामीले प्रारम्भदेखि उठाएका छौँ, अहिले उठाएको कुरा होइन यो।
मोहरामजी,
पहिलो कुरा त उहाँहरूको पार्टी एकताको लागि चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो पार्टी एकताको बारेमा चाहिँ सामान्य मैले टिप्पणी गर्दा
तपाईँ आज किन हुनुहुन्छ भने तपाईँ खालि विवेक के अरे साझा विवेकशील पार्टीको सङ्गठन विभाग प्रमुख मात्रै भएर होइन, जुन दलमा उहाँ हुनुहुन्थ्यो त्यो दलमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यो भएका कारणले पनि तपाईँको उपस्थितिको अर्थ हुन्छ।
होइन, म चाहिँ होइन होइन यसमा मैले यति टिप्पणी गरौँ, किनकि बाबुरामजीसँग हामीले चाहिँ पहिलो कमिटमेन्ट, हामी चाहिँ जति बेला 35 सदस्यीय चाहिँ एउटा काउन्सिल बनायौँ, त्यो काउन्सिलको चाहिँ त्यसको छुट्टै अर्थ उद्देश्य थियो।
सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो के।
त्यो उद्देश्यबाट त्यो पार्टी 3 महिनाभित्रै अन्तै गयो। म छोडिदिने त्यो पार्टी पनि म छोडेँ होइन। यो त्यो पार्टी बनाउनको लागि हामीले इन्डक्टिभ मेथडबाट हामीले चाहिँ एउटा सङ्गठित बहस गर्ने भनेर सुरुवात गऱ्यौँ होइन। त्यसले एउटा चाहिँ भाइब्रेट पनि बनायो सोसाइटीलाई। तर जब अलिकति अगाडि यात्रा जान बित्तिकै होइन त्यसले एउटा आकार लिन थाल्यो, त्यहाँभित्र त्यो सबै कलहहरू सबै प्रवृत्तिहरू छताछुल्लो आएपछि म त्यो उद्देश्यले त्यहाँ गएको पनि थिइनँ। मैले क्लियर कुरा राखेर तपाईँहरूको चाहिँ यो अर्कै रहेछ उद्देश्य जो अहिले प्रमाणित पनि भयो।
थाहा भयो।
र त्यो विघटन एक हिसाबले मैले भन्दाखेरि त्यो विघटन हुँदै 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 गएर जसरी माओवादी विघटन हुनाले एमालेमा विलय भयो, त्यसरी नै नयाँ शक्ति विघटन भइसकेपछि त्यो चाहिँ सङ्घीय समाजवादीमा विलय भएको हो, अरू केही पनि होइन। यति टिप्पणी हो मेरो यसमा चाहिँ होइन। र अर्को जहाँसम्म चाहिँ उहाँहरूले उठाएका मुद्दाहरू हुन् नि, यसको पछाडि यो मुद्दा नयाँ शक्ति भर्खर बन्दाखेरि पनि उठ्या हो, जब सबै माओवादी ल्याउनु भयो बाबुरामजीले, र त्यसपछि चाहिँ त्यही माओवादीभित्रको अन्तर्विरोध त्यहाँ सबै देखा पर्यो। र त्यति बेलै चाहिँ म त्यसमा अरुचि राख्थेँ कि वास्तवमा त्यो मुद्दाको लागि हामी चाहिँ सुशासनको मुद्दा, राष्ट्रिय हामीले चाहिँ आर्थिक समृद्धिको मुद्दा र त्यो समृद्धिको लागि चाहिने चाहिँ राजनीति के हो भन्ने त्यसमा बहस गर्न गएको मान्छे अब कहाँ चाहिँ तपाईँको जातीय मुद्दा, संविधानका चाहिँ त्यो असङ्ख्य चाहिँ सहमति र असहमतिका चाहिँ पुलिन्दाहरू हो, त्यो जानियो भने त्यसो भए सैद्धान्तिक ठाउँमा जाउँ। अब म चाहिँ त्यो कुरा उठान गर्छु जहाँ तपाईँले सुरुवात गर्नुभयो। राज्य पुनर्संरचना र शक्तिको बाँडफाँड चाहिँ उपसमितिले जुन प्रतिवेदन दियो त्यो प्रतिवेदनमा मूलत दुईटा आधार थिए त्यसका। एउटा चाहिँ जातीय पहिचानको आधारमा पहिचान भनौँ, मोटो रूपमा पहिचानको आधार, पहिचानमा पनि पाँचवटा थिए, पाँचवटा पहिचानका आधारहरू थिए। त्यो ऐतिहासिक निरन्तरता थियो, जातीय थियो, क्षेत्रीय थियो, धार्मिक थियो, यी सबै पहिचान होइन, ती पाँचवटा आधारहरू थिए पहिचानका।
धार्मिक सांस्कृतिकसँगै जोडेको थियो।
र त्यस्तै चाहिँ अर्को सामर्थ्यको आधार थियो होइन, त्यो प्रशासनिक सुगमताको कुरा थियो होइन।
सामर्थ्यका चारवटा
अब यी दुईटा जुन समानान्तर आधारहरू हुन्, हामीले गल्ती गरेको त्यहाँ हो। नेपालका बौद्धिकहरूले धेरै ठाउँमा जब त्यति बेला चाहिँ सङ्घीयताको चाहिँ प्रश्नमा धेरै डिबेटहरू भए र ठुला ठुला डिबेटहरू भए, त्यहाँ म पनि भाग लिएँ कैयौँ सेमिनारहरू, त्यो बौद्धिक तहमा सबैभन्दा पहिले होइन
भाग लिए। अझ आत्मस्वीकार्यताका रूपमा शब्द टर्र हुँदैन भने म पनि मतियार भएँ भन्न पनि सकियो।
होइन मतियारमा भएन।
ए
मैले यी दुईटा चाहिँ सैद्धान्तिक आधार त्यति बेलाका डिबेटहरू अहिले पनि छन् युट्युबमा हेर्नुभयो भने मैले कन्टिन्यू उठाएको कुरा के थियो भने तपाईँले दुईटा समानान्तर सैद्धान्तिक आधार जो दिनुभएको छ नेपालको बौद्धिक जगतले, दुईटा डुङ्गामा खुट्टा हालेर यो तरिँदैन। कि त तपाईँले सिधा पहिचानको आधार भन्नुहोस्, पहिचानको आधारमा हो भने उहाँले भने जस्तो 10 वा 11वटा प्रदेश हुन्छन्, तर 14सम्मै होलान्, तर त्यसले चाहिँ समृद्धिको कुरा चाहिँ त्यो छोड्नुहोस्, त्यो हो।
14सम्मै होलान्। 14को पनि त एउटा आधार थियो, नेपालको कुल जनसङ्ख्याको 1% भन्दा बढी हुने जातीय इकाइहरूलाई पहिचान भनेको थियो।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब सुन्नुहोस् है, पहिचानको आधार हो भने ती प्रदेशहरू गरिब हुन्छ, नेपाललाई समृद्धितिरको त्यो आशै छोडिदिनुहोस्। हामी तन्नम गरिब भएर बस्न सक्छौँ, धनी हौला नहौला केही मतलब छैन, हामीलाई चाहिँ जातीय कुरा भए पुग्छ भन्नेहरू एक ठाउँमा आउनु पर्थ्यो। र त्यसलाई क्यापासिटीको जब आधार हो भने तपाईँले कुनै पनि कुरामा एउटै सैद्धान्तिक आधारमा व्याख्या हुनुपर्छ कि दुईटा जब समानान्तर सैद्धान्तिक आधार दिनुहुन्छ, हाम्रो सङ्घीयताको यो रूप भएको त यही कारण हो नि त। म त्यसको कारणमा आउँछु। त्यसपछि चाहिँ यदि हामीले चाहिँ होइन हामी समृद्धिको आधारमा चाहिँ हामीले सङ्घीयता चाहन्छौँ भन्ने हो भने त्यो पावर डेभोल्युसन हो, त्यो भनेको 5वटा अथवा 6वटा प्रदेश हो।
र त्यो उत्तर दक्षिण छोएको प्रदेश हो। अझ उत्तर दक्षिणमा ठुल्ठुला हाइवे सहितको प्रदेश हुन्छ। किन भन्नुहुन्छ भने नेपाल त कोही घाम नलागेको एउटा पहाडमा भएको एउटा यस्तो चाहिँ ठाउँ भएर बसेको छ नि सदियौँदेखि। यसले समृद्धि चाहिँ को कुरा गर्ने हो भने यसले भारत र चीनलाई छोएका ठुला ठुला 7वटा राजमार्ग चाहिन्छन् हामीलाई। हो, त्यो सङ्घीयता चाहिएको हामीलाई। तर यो भयो के भन्नुहुन्छ भने त्यही हुनाले अब हेर्नुहोस् है, सङ्घीयता चाहिन्न भन्ने त पहिलेदेखि असन्तुष्ट थिए। जसले चाहिँ क्यापासिटीको चाहिँ बेसमा चाहिँ नेपालमा फेडरलिजम हुनुपर्छ भनेका थिए तिनीहरू असन्तुष्ट भए, किनभने यो चाहिँ कुनै सामर्थ्यको आधारमा सङ्घीयता भएन। त्यो जातीय चाहिँ समुदाय पनि असन्तुष्ट किन भयो भने उनीहरूले पनि चाहिँ यो जातीय आधारमा, पहिचानको आधारमा भएन, उहाँको पार्टीले उठाइरहेछ।
यो त क्वाटी जस्तो भयो, यताको पनि थोरै चोरेर यताको पनि थोरै चोरेर।
यसको मतलब के हो भने नेपालको सङ्घीयतालाई अहिले अनरसिप लिने कोही पनि छैन। त्यसो हुनाले यो सङ्घीयता अभाव सिद्ध भइसक्यो। अब 11 प्रदेशमा त त्यो जान्छ भन्ने मलाई लाग्दै लाग्दैन होइन। तर हामीले चाहिँ के हो भने हामीले गरेका सैद्धान्तिक चाहिँ कमजोरीले गर्दा होइन, जो कुरा आज मैले तपाईँसँग डिबेट गरेको छैन, आजभन्दा 10 वर्ष अगाडि गरेको डिबेटको कुरा मैले तपाईँलाई पुनर्स्मरण मात्रै गराएको छु। आखिरमा हो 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 एकदम अहिले पनि देखिन्छ।
तपाईँ र मैले गरेका कैयौँ अर्को टेलिभिजनका संवाद अहिले पनि देखिन्छन् नि, जैनेन्द्र जीवनजीसँगको पनि।
र यो कुरा हामी तपाईँसँगै मैले गरेको छु, तपाईँसँगै गरेको छु। यो परिणाम यस्तै आउनेवाला छ है। अनरसिप कसैले पनि लिएको छैन, तर सम्झौताको नाममा हामीले सम्झौता त गरिदियौँ होइन। सम्झौता गरेपछि के भयो अहिले सङ्घीयता कसले मास्दैछ र कसले संरक्षण गर्दैछ भन्ने अर्को चाहिँ विवादको भङ्गालोमा हामी पसिरहेछौँ।
जीवनजीसँग आउनुभन्दा अगाडि यो त दुईजना अथवा तिनजनाले एउटा पात्रलाई केन्द्रमा राखे जस्तो भयो, त्यस्तो भए पनि ठिकै नै छ
होइन, म चाहिँ पात्रलाई भन्दा पनि म हाम्रो समग्र प्रवृत्तिलाई होइन,
जरुर। तर यो त्यहाँ त उत्तर दिने ठाउँमा त उहाँ हुनुहुन्छ नि त, ताजा ताजा आलो आलो पार्टीको उत्तर दिन नसके पनि हुन्छ।
होइन उत्तर नदिए पनि हुन्छ, यो चाहिँ हामीले चाहिँ वास्तव भन्नुहुन्छ भने
कतिपय प्रश्न यस्ता हुन्छन् जसको उत्तर दिन सकिँदैन।
हो, उत्तर हुँदैन कहिलेकाहीँ होइन।
उहाँले उठाउनुभएका गम्भीर विषयको वस्तुनिष्ठ उत्तर छ,
बिल्कुल छ, बिल्कुल छ।
ठिक छ।
अब सबभन्दा पहिले हाम्रो मित्र मुमारामजीलाई म के भन्न चाहन्छु भने, अब कुनै पार्टी एकाकार भयो, कुनै पार्टी चाहिँ नि एकतामा चाहिँ संलग्न भयो भन्ने विषयलाई आफ्नो ढङ्गले लिन सकिन्छ। तर एउटा कुरा के हो भनेदेखि हामीले कुनै पनि पार्टी, कुनै पनि राजनीतिक सङ्गठनका बारेको हाम्रो बुझाइमा हामीले कसैले पनि एकाङ्की ढङ्गले एउटा पाटोलाई, एउटा पक्षलाई समाएर हामीले हेऱ्यौँ भने त्यो पार्टीका बारेमा हामी निष्कर्षमा पुग्दैनौँ। र फेरि हामीले एउटा भन्ने कुरा के हो भने तत्कालीन नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमको एकता अहिले हामीले जो समाजवादी पार्टी निर्माण गरेका छौँ यो चाहिँ एउटा वैचारिक धरातल, एउटा अहिलेको देशको आवश्यकता र दोस्रो के हो भने अहिले चाहिँ नि हामीले हाम्रा विषयहरू, मुद्दाहरू जो अहिलेको मुलुकको सन्दर्भमा खास गरेर अहिले दुई तिहाईको जो सरकार बनेको छ यसका पर्फर्मेन्सहरू, यसले गरेका गतिविधिहरू, यो सबै सन्दर्भबाट एउटा इतिहासको एउटा सन्दर्भले यसलाई जुराएको हो। तपाईँले जे नाम दिनुहोस् त्यो तपाईँको आफ्नो कुरा होला।
म अलिकति स्मरण गराउँ,
एकछिन टेकरामजी, म आउँछु। र मैले अब अर्को यहाँ ल्याउने विषय के हो भने यदि हामीले तत्कालीन नयाँ शक्ति पार्टी नेपालको घोषणापत्रहरू, त्यसका आधारपत्रहरू, तत्कालीन सङ्घीय समाजवादी फोरमका चाहिँ घोषणापत्रहरू हामीले यदि राम्रोसँग टेबलमा राखेर हेरेका छौँ भने जे विषय तपाईँहरूले सुरुमा उठान गर्नुभएको छ, अहिलेको समाजवादी पार्टी नेपालले मुख्य रूपमा 4-5 वटा मुद्दालाई जोड दिएको छ, जसलाई हामीले 500 रूपमा अर्थाएका थियौँ। तत्कालीन सङ्घीय समाजवादीका तर्फबाट 9 विशेषता भनेर त्यसलाई औल्याएको थियो। त्यसलाई मैले सारमा भन्दाखेरि हाम्रो एउटा चाहिँ वैचारिक आधार चाहिँ अहिले कहाँनिर हो, धेरै संक्षेपमा भन्दाखेरि पहिलो कुरा सङ्घीयता हो। सङ्घीयता हो, यसको प्रवर्धन गर्नुपर्ने हुन्छ र सङ्घीयताको कुनै विकल्प छैन। सङ्घीयता सम्बन्धी कुनै पनि प्रकारको चाहिँ ढिलढाल, सङ्घीयतालाई कमजोर बनाउने कुनै पनि कुरा हुनु हुँदैन।
भएका 7वटा प्रदेशले नै टुङ्गो नलागिरहेको अवस्थामा अब गैर भौगोलिक सहित 11 भनेर
फर्स्ट म भन्दैछु, म तपाईँलाई पहिला म सबै कुरा यहाँ राख्छु, त्यसपछि अरू भन्नुहोस्। दोस्रो कुरा हामीले भनेको के हो भने नेपालमा चाहिँ अहिलेसम्मको जो हामीले 7 साल वरपरदेखि आधुनिक नेपालको इतिहास सुरु हुन्छ, अहिलेसम्मको सन्दर्भमा हेर्दाखेरि नेपालको आर्थिक अवस्था हामी प्रचुर एउटा चाहिँ साधन स्रोतको धनी भएर सम्पन्न भएर पनि एउटा गरिब मुलुकमा जुन दर्ज हुनु परिराखेको छ, यो अवस्थाबाट हामीले एउटा चाहिँ अल्पविकसित र निर्धन मुलुकबाट हामीले कमसेकम मध्यम स्तरको मुलुकमा ल्याउनको निम्ति हामीलाई समृद्धि चाहिन्छ। दोस्रो एजेन्डा त्यो हो हामी दुवैको तत्कालीन पार्टीको। तेस्रो एजेन्डा हाम्रो समावेशितै हो। तेस्रो एजेन्डा हाम्रो समावेशिता हो, इन्क्लुसिभनेस हो। र चौथो एजेन्डा हाम्रो चाहिँ सुशासन सदाचार हो। यो समग्रमा बुझियो भने समाजवादी पार्टी नेपाललाई बुझिन्छ, हिजोको नयाँ शक्ति पार्टी नेपाललाई पनि बुझिन्छ।
सङ्घीय समाजवादी फोरमलाई पनि बुझिन्छ। तर एउटा पार्टलाई लिएर तपाईँले कुनै एउटा चाहिँ आनका तान गरेर तपाईँले गर्नुभयो भने त्यसले हुँदैन। म अर्को कुरा पनि राख्न चाहन्छु। म परम्परागत डेमोक्रेसीको परिभाषासँग म सहमत छैन। यहाँ चाहिँ जान्ने साथीहरू हुनुहुन्छ, जैनेन्द्रजी पनि हुनुहुन्छ, हाम्रो मुमारामजी पनि हुनुहुन्छ। प्रजातन्त्रको या लोकतन्त्रको एउटै अर्थ भएको छ, सधैँभरि भएको छ। पुरानो ढङ्गले सुन्ने हो भने त प्रजातन्त्र भने के त? आवधिक चुनाव गरे त प्रजातन्त्र भइहाल्यो। त किन प्रत्यक्ष लोकतन्त्र चाहियो? संसारका कैयौँ मुलुकहरूले प्रत्यक्ष लोकतन्त्र किन ल्याए, हैन? महत्त्वपूर्ण अहम मुद्दाहरूमा प्रत्यक्ष जनतामा जानुपर्छ भन्ने कुरा किन ल्यायो, हैन? जनमत सङ्ग्रहका प्रावधानहरू किन आए?
त्यो तर्कले त तपाईँले
एकछिन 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 हो, त्यसबाट अगाडि बढेर सुन एकछिन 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 हो, म
सङ्घीयता सर्वस्वीकार्य भन्नुभयो, त्यसमा रेफरेन्डम खोइ गरे, धर्मनिरपेक्षतामा खोइ गरे।
भन्दैछु त्यो आवश्यक पऱ्यो भने संविधानले राखेको छ, संविधानमा राखिएको छ। र म अर्को कुरा पनि यहाँहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु सुरुमा कि 21औँ शताब्दीमा हामीले हेरिरहेको लोकतन्त्र सायद आवधिक निर्वाचनभन्दा पनि अगाडिको, केवल प्रत्यक्ष भनेर चाहिँ खालि संसदभित्र चाहिँ आफ्ना विचारहरू प्रस्तुत गर्ने मात्रै पनि नहोला, पुरानो चाहिँ परम्परागत लोकतन्त्र पनि नहोला। इन्क्लुसिभ डेमोक्रेसी भने के हो त? इन्क्लुसिभ डेमोक्रेसीको कन्सेप्ट त एकछिन एकछिन, इन्क्लुसिभ डेमोक्रेसीको कन्सेप्ट त चाहिँ स्वयं दक्षिण अफ्रिकामा पनि नेल्सन मण्डेला जो एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले जो सशस्त्र एउटा चाहिँ सङ्घर्ष र शान्तिपूर्ण सङ्घर्षको एउटा चाहिँ राम्रो फ्युजन गरेर चाहिँ आएको स्थिति हो भने त्यो पुरानो लोकतन्त्रमा त धेरै नयाँ आयाम त दक्षिण अफ्रिकाले पनि थप्यो नि।
होइन, अहिले त त्यो नमान्ने त कोही पनि छैन नि।
नयाँ नयाँ सन्दर्भमा नेपालले थप्नुपर्छ। नेपाल नयाँ एउटा चाहिँ परिवेशमा चाहिँ आएको छ, राजतन्त्र उन्मूलन भएको छ, यहाँनिर चाहिँ बहुजातीय बहुभाषिक बहुधार्मिक चाहिँ कुरालाई सम्बोधन गर्नु छ।
नवराजी, तपाईँले भन्नुभएको त्यो उदार लोकतन्त्रबाट समावेशी लोकतन्त्र भन्ने बहस
यस अफकोर्स
होइन, त्यो त उहाँले
यहाँको होइन,
हो
भनेको कुरा त नयाँ
यहाँको होइन, विश्वव्यापी छ।
हो।
भएन, त्यो त नेपालको
त्यसकारणले हाम्रा एजेन्डा बुझ्ने सन्दर्भमा मैले अघि भनेको चारवटा कुराबाट भनियो भने हामी ठिक निष्कर्षमा पुग्छौँ, र एउटा पाटोलाई समाएर तन्क्याउन खोजियो भने त्यो निष्कर्षमा पुगिँदैन।
होइन। मैले उहाँलाई अलिकति चाहिँ प्रश्न बनाउने कुरा के हो भने उहाँले व्याख्या गरेको कुरा त त्यो त निर्वाचन आयोगले नै इन्क्लुसिभ नभइकन त दर्दै गर्दैन अहिले दललाई।
यस,
त्यसमाले हाम्रा संविधानले प्रत्याभूति गरेका, निर्वाचन आयोगले नै प्रत्याभूति गरेका कुरा तपाईँले चाहिँ त्यसलाई चाहिँ नबुझिकन भनेर जसरी भन्नुहुन्छ नि, त्यो त हाम्रो चाहिँ सहभागितामूलक लोकतन्त्र समावेशितालाई त हाम्रो संविधानले नै अङ्गीकार गरिसक्यो।
त्यो कार्यान्वयनमा आइसक्यो, त्यो मान्छे
अबको जुन चाहिँ अबको लोकतन्त्रको परिभाषा त हाम्रो संविधानले गरे अनुसार त हामी त्यसमा सहभागितामूलक पनि छ, समावेशी पनि छ, आरक्षणहरू पनि छन्, त्यसका त्यो त कुरै छोड्नु, त्यो त म्यान्डेटरी भइसक्यो अब, होइन? त्यो त बहसै गर्नु परेन, किनभने त्यो त अब कहाँ छ भन्दाखेरि अब हो त।
त्यो त त्यसको ओरिजिन कहाँबाट भयो, कुन सन्दर्भबाट भयो भन्ने हेर्नु पऱ्यो नि त। ओरिजिन कहाँबाट भयो नेपालमा, त्यसको उत्पत्ति कहाँबाट भयो, कुन ब्याकग्राउन्डमा भयो, त्यो ब्याकग्राउन्डलाई बिर्सिन मिल्छ?
अनि सुन्नुहोस् है, अब अर्को कुरा के हो भन्दाखेरि सुन होइन, ठिक छ, होइन होइन होइन, मैले यहाँ भन्न खोजेको मात्रै के हो, जस्तै लोकतन्त्रलाई डाइरेक्ट डेमोक्रेसी भनेर जुन भन्छौँ नि, त्यो चाहिँ कुनै शासकीय स्वरूपलाई मात्रै होइन, त्यो इनर पार्टी डेमोक्रेसीलाई पनि हो।
ठिक छ, ठिक छ। त्यसको जस जस तपाईँहरूलाई पूर्व माओवादीले नै लिनुहोस्, तर त्यो अहिले कार्यान्वयनमा आइसकेको कुरा छ, सबै दल सहमत छन् त्यसमा।
त्यसलाई चाहिँ पहिलोचोटि हामीले नै भन्यौँ चाहिँ डाइरेक्ट डेमोक्रेसी चाहिँ हामीले चाहिँ हाम्रा पार्टी संरचनाहरूमा पनि त्यो दिनु पर्यो। र अहिले चाहिँ तपाईँले हेर्नुभयो भने जस्तै नयाँ शक्ति नै बनेको होइन, नयाँ शक्ति बनेदेखि नै केही विषयहरू चाहिँ उठे होइन। आर्थिक समृद्धिका बाधकहरू के हुन् भन्नेमा, आर्थिक समृद्धिका मूल बाधकहरू के हुन्, तपाईँले एजेन्डा बनाएर त भएन, ती विषयहरूलाई चाहिँ कुन ढङ्गले हामीले चाहिँ उठाउने, नेपालको चाहिँ पोलिटिक्सले जहाँ चाहिँ रेन्ट सिकिङलाई जसरी संस्थागत गर्यो त्यहाँबाट चाहिँ कटौती गर्नु पर्यो भन्ने विषयहरू उठे। र लास्टमा गएर के भयो भने नयाँ शक्तिको मूलत त्यसको चाहिँ वैचारिक धार चाहिँ पहिचानवादी आइडेन्टिटी पोलिटिक्स नै हो, जहाँ चाहिँ बाबुरामजीको र त्यो मैले उहाँहरूलाई चाहिँ मैले ट्विटरमा पनि एकता हुन बित्तिकै बधाई दिएँ, किनभने तपाईँहरूको विचार चाहिँ ठ्याक्कै मिल्छ, त्यो आइडेन्टिटी पोलिटिक्स हो, त्यो चाहिँ पहिचानवादी हो, त्यो नस्लवादी हो। र तपाईँहरू जुन चाहिँ त्यो फेक जुन चाहिँ विकास र समृद्धिको कुरा थियो त्यो उजागर भयो। त्यो विकास र समृद्धि होइन रियलमा। नेपालको सन्दर्भमा विकास 16,500 के अरे 1650 वर्षको प्रमाणित इतिहास छ नेपालको। त्यो प्रमाणित इतिहासमा तपाईँ कैयौँ जातीय क्षेत्रीय कुराहरू ल्याएर नेपालको चाहिँ सामाजिक सद्भाव खलबलाउने धेरै प्रयत्नहरू भए, तर नेपालको बनौटी त्यस्तो छैन के, जहाँ चाहिँ नेपालको चाहिँ थुप्रो कुराहरू त तपाईँ उपेन्द्र यादवकै भाषण चाहिँ हामीले टिकापुरमा पनि देखेकै हो। टिकापुरको घटनापछि जे जस्ता घटनाक्रमहरू चाहिँ घटे र त्यसले चाहिँ नेपालको चाहिँ त्यो जातीय राजनीतिलाई चाहिँ संविधान सभाको वरिपरि जुन ढङ्गले तन्काउन खोजियो, तर त्यसको बैठान कसरी भयो? माओवादी स्वयं त्यसको चाहिँ जसरी प्रवक्ता बनेर चाहिँ उठ्यो त्यसैले नै माओवादीले सिद्धाए पनि। अहिले छवटा टुक्रा छन् हेर्नुहोस्।
त्यसो त रोचक र एउटा मार्मिक कुरा त के हो भने उपेन्द्र यादवजीको नेतृत्वको तात्कालीन फोरम र त्यति बेला माओवादीको गौर काण्ड हेर्नुहोस् त 50 जना भन्दा बढीको।
र त्यसमा जुन र त्यति मात्रै होइन, अझ तपाईँलाई मैले हो उहाँहरूकै बिचमा भयो। र अझ एउटा इन्फर्मेसन दिउँ, नेपालमा जातीय नीति सम्बन्धी प्रस्ताव भनेर पहिलोचोटि बाबुरामजीले 2051 सालमा लेख्नुभयो र त्यो माओवादी जनयुद्ध पनि सुरु भएको थिएन र त्यो चाहिँ एक पेज छ, मुस्किलले A4 साइजको एक पेज छ। र सुरुमै त्यो जातीय प्रश्नलाई अब धेरै कुरा बाबुरामजीसित यो विषयमा धेरै डिस्कस पनि भएको छ, यहाँ पनि स्मरण मैले गरौँ। उहाँ चाहिँ त्यो जातीय राजनीतिलाई जुन ढङ्गले बोक्ने प्रयत्न गर्नुभयो, क्षेत्रीय र जातीय राजनीतिलाई, मैले पटक पटक उहाँको बारेमा लेखेर उहाँलाई सँगै पनि भने, तपाईँ गोर्खामा जहाँ नेपालको एकीकरण चाहिँ सुरुवात भएको हो त्यहाँको बाहुन हो तपाईँ, तपाईँलाई जातीय र क्षेत्रीय, तपाईँ जुम्ला जन्मिनु भएको भए क्षेत्रीय असमानताको कुरालाई बढी एक्सेप्ट गर्थ्यो होला, तर एजेन्डाले मात्रै यो पहिचानवादी राजनीतिको लिडरलाई एक्सेप्ट गर्दैन कहीँ पनि संसारमा। र उहाँलाई चाहिँ तपाईँले हेरिरहनु, जसरी माओवादीमा चाहिँ विलय भएर प्रचण्डको अहिले चिन्ताजनक अवस्था छ राजनीतिक रूपमा, रियल भन्नु चाहिँ एमालेमा, नेकपा माओवादीमा, बाबुरामजीको पनि त्यो पहिचानवादी राजनीतिमा जुन मधेसको क्षेत्रीयवादी राजनीतिमा उहाँको एक हिसाबले मैले भन्ने जुन विलय भएको छ त्यो चाहिँ राजनीतिक रूपमा प्रीतिकर कुरा छैन।
एमाले नेकपामा विलिन भयो।
उहाँ धेरै लामो बस्नुहुन्न, त्यो मलाई आज तपाईँ कहाँ भनिदिउँ।
तर यसको सकारात्मक पाटो चाहिँ उपेन्द्र यादवजी, उहाँको पृष्ठभूमि, उहाँ जुन जातीय समूहबाट हुनुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ, डाक्टर बाबुराम भट्टराई र अशोक राईजीहरू नेपालमा 125 भन्ने पनि,
होइन, उपेन्द्रजी पनि पुरै यादवहरूको पार्टी बनायो भनेर सबभन्दा बढी असन्तुष्ट चाहिँ उहाँकै पार्टीभित्र छ अहिले।
तर पनि नेपालको मोटो रूपमा तीनवटा जाति हो नि त, एउटा जनजाति, एउटा मधेसी र अर्को खस आर्य भनिने। यी तिनटाको प्रतिबिम्ब ती मुख्य तिनवटा नेताबाट पाइयो भनेर भन्दाखेरि त्यो पनि त एउटा सौन्दर्य होला नि।
तर बाबुरामजीले खसारेको प्रतिनिधित्व गर्नुहुन्न नि त त्यो। तपाईँलाई म भन्छु हेर्नुहोस् है, यो के अरे उहाँले नवराजजीले भन्नुभयो कि समग्र पाटोलाई लिनुपर्छ भनेर। अब अरू पाटोमा त हाम्रो विवादै छैन, मुहारामजीले पनि त्यति लामो व्याख्या गर्नुभयो, म पनि भन्दै थिएँ कि चाहिँ नि अरू उदार लोकतन्त्र जुन हाम्रो परम्परागत लोकतन्त्र पहिलेदेखि चलिआएको कुरा हो र त्यसमा समावेशिता क्रमशः थपिँदै गएको हो, विश्वव्यापी ट्रेन्ड हो त्यो, यहाँको मात्र कुरा होइन। अहिले हामीले त्यसलाई अपनाएका छौँ, त्यसमा के परिष्कार गर्नुपर्छ, कहाँ के समस्या छन्, कता कति अलिकति के बढाउनुपर्छ, त्यो हामीले समानुपातिक समावेशी लोकतन्त्र मानेकै छौँ। हरेक राज्यको स्ट्रक्चरमा तपाईँ हेर्नुहोस् अघि निर्वाचनदेखि हरेक कुरोमा त्यो प्रतिबिम्बित हुन्छ। त्यसका लागि चाहिँ के भने त्यो एजेन्डा बोकेर नयाँ दल आउनुपर्ने म आवश्यकता देख्दिनँ। एक अर्को चाहिँ के भनेदेखि त्यस कारणले त्यो पाटोमा त किन बहस गरिरहनु पर्यो र त्यो पाटोमा उहाँले भने बहसमा यहीँ थपडी बजाइन्छौँ हामी। अब जुन जातीय राजनीतिको कुरामै सबभन्दा बढ्ता चाहिँ यो सबैभन्दा विवादित, देशलाई पनि एकदमसँग चाहिँ एकदमै अब आन्दोलित उद्वेलित गरेर बल्ल बल्ल चाहिँ एउटा तपाईँको सुरक्षित अवतरण भएको कुरोमा अहिले जानुहुन्न भन्नेसम्मको मात्र कुरा हो कि। त्यस कारणले अर्को कुरो समृद्धिको कुरा जुन आयो त्यसमा समृद्धिको एजेन्डा भन्नुभयो। समृद्धिको एजेन्डामा म अलिकति तपाईँलाई भन्छु, बाबुरामजीले बारम्बार मार्क्सवाद र केलाई फ्युजन गराएर अर्को किसिमको समाजवाद ल्याउँछ यो त्यो भनिराख्नु भएको छ कि जहिले पनि। अब हामीले यो वादको नयाँ परिकल्पना गरेर नयाँ डेफिनेसन गरेर वादको नयाँ चाहिँ यहाँ प्रयोग गरेर संसारलाई देखाउने यो मोहबाट हामी अब उम्कनुपर्छ। हामीले देश बनाउनलाई अरू सफल देशहरूले, देश बनाएका सफल देशहरूले के गरेका छन् त्यति हेरे पुग्छ नि। किन अहिले मार्क्सको पाठ्यपुस्तक पढ्नु पर्यो? तपाईँको पुँजीवादी देशदेखि साम्यवादी भनिने देशसम्म सबैले अपनाएको मोडेल हेर्नुहोस् न, सबैले पुँजीवादलाई अपनाएका छन्, उत्पादनलाई प्रोत्साहन गरेका छन्, विदेशी लगानीलाई प्रोत्साहन गरेका छन्, विदेशी लगानीलाई के लगानीलाई आकर्षण के गर्नुपर्छ त्यो गरेका छन्। त्यसमा समस्या के छ? इन्फ्रास्ट्रक्चरको हडल छ कि त्यसलाई समाप्त पारेका छन्। अरू तपाईँको चाहिँ के भनेदेखि अरू श्रम अराजकता कहीँ छ त्यसलाई चाहिँ एड्रेस गरेका छन्। र यसरी लिएर आएर विकास गर्ने हो। विकासको एउटै मात्र मोडेल छ संसारमा, त्यो बहस समाप्त भइसक्यो। अब हामी चाहिँ यही नेपालमा जहिले पनि यो सायद अब विभिन्न किसिमका चाहिँ के भनेदेखि अब विभिन्न वामपन्थीहरूको पनि सशक्त चाहिँ उपस्थित छ देशको राजनीतिमा। अब त्यो विभिन्न थरीकालाई क्याटर गर्नलाई हामीले चाहिँ नि समाजवाद भनेर भनेका छौँ, त्यसको परिभाषा नि गरेका छैनौँ, त्यो के हो कस्तो हो पनि थाहा छैन, जे हो भनिदिने हुन्छ हगि, त्यो गरिरहेका छौँ। त्यो गर्न छाडौँ, अब यो बहसमा पर्ने बेला छैन। हामीले सुशासन दिने हो, लगानी मैत्री नीति लिएर आएर लगानी गर्ने हो, उत्पादन बढाउने हो, त्यसपछि वितरणमा कति सकिन्छ गर्ने हो। अहिले यस्तो वितरण देशले धान्न नसके पनि यो पनि दिन्छु ऊ पनि दिन्छु, यति खान पुग्नेछ दिएको छ, खान पुग्दैन यति दिएको छ, तर दिएको दिएै छ, भोलि के गरी थेग्ने त्यो थाहा छैन। आज तपाईँको सामाजिक सुरक्षा कार्यक्रममा हेर्नुहोस् त, यो उहिले गर्नुपर्ने कुरो, यो उहिले गर्नुपर्ने कुरो जुन त्यो तपाईँको पेन्सन चाहिँ अब योगदानमा आधारित पेन्सन भन्ने आज आएर गरियो। अब 90% चाहिँ तपाईँको चाहिँ उसले एक त असङ्गठित क्षेत्रको कभरै छैन मजदुरहरूको, त्यसमा सङ्गठित क्षेत्रको पनि 90% कि कतिले चाहिँ नि दर्तै गरेको छैन, त्यसमा भाग लिएको छैन भनेको छ।
छैन।
त्यस्ता कुरामा एड्रेस गरौँ न, त्यसमा कुनै पुँजीवादीलाई नि आपत्ति छैन कि त्यसमा समाजवादीलाई नै आपत्ति छैन। अब हामी वाद भनेका छौँ, के को वादको नमुना हामीले झिक्ने? हामी के अब देशमा यो संसारलाई राजनीतिक स्कुल खोलेर पाठ सिकाउने हो र? हाम्रो देशको विकास गरौँ न, सिद्धिहाल्यो नि। हाम्रो देशको तुलनात्मक लाभ केमा छ? अब उहाँले भन्नुभयो अब प्रचुर सम्भावना भएको देश एक हिसाबले हेर्दा हो। हामी पहिलेदेखि नै यो प्रचुर सम्भावना भएको देश भन्ने पढेर आउँदा आउँदा हाम्रो दिमाग कस्तो भइसक्यो भने केटाकेटीमा पढ्दा लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने पढ्थ्यौँ, ए उहाँले संसारकै विशाल ऊ बनाइदिनु भयो, देवकोटाले लेखेपछि त मान्नै पऱ्यो भनेर हामी त्यसैमा बस्यौँ। के को ठुलो हुन्थ्यो? अब यत्रो त देश छ, दुईवटा ठुल्ठुलोको बिचमा चेपिएको छ, तपाईँको 11% कि कति पर्सेन्ट, त्यही त हो।
देवकोटाजीले चाहिँ त्यो भावनाको ठुलो, आत्मगौरवको ठुलो भन्ने त्यसरी भावमा लिनु पर्थ्यो।
अब हामी त तथ्यमा आधारित, वस्तुस्थितिमा आधारित पो ठुलो हुनु पर्यो त, भावनामा आधारित कुरा भयो यो। के को प्रचुर छ हामी कहाँ? एउटा जलस्रोतको प्रचुरता छ, त्यो जलस्रोतको प्रचुरतालाई हामीले समयमा मौका गुमाइसक्यौँ। अब इन्डियाले तपाईँको चाहिँ अब एटमिकमा गयो भने 10 वर्षपछि हामीले जति जति निकाल्यो भने किन्दैन, त्यो बजार पनि गुमिसक्यो। अन्त बजार त्यो के अरे त्यो ट्रान्समिसन लाइन जोडेर अन्त अर्को मुलुक पुग्दैन है कि, तिब्बतमा कति होला र हुँदैन त्यो। त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ हामीसँग जे छ त्यो तुलनात्मक लाभका क्षेत्र पहिले आएर समयमै अरूले रिफर्म गर्नुभन्दा अगाडि हामीले रिफर्म गरेर इकोनोमिक रिफर्महरू इन्ट्रोड्युस गरेको भए आज देश कहाँको कहाँ पुगिसक्थ्यो। हामी सधैँ यो बाधैमा अल्मलियौँ हगि, अब अरू नअल्मलियौँ। त्यस कारणले चाहिँ उहाँलाई म अझै पनि भन्छु कि चाहिँ नि तपाईँले उठाएका समावेशी लोकतन्त्रका अरू सबै कुरा ठिक छन्, समृद्धिका कुरामा पनि उहाँले अलिकति रिजर्भेसन राख्नुभयो, त्यो एजेन्डा लिनुभएकोमा म धन्यवाद दिन्छु उहाँहरूलाई है कि। विद्रोहका एजेन्डा त लिनु भएन नि, फेरि जान्छु जङ्गल त भन्नु भएन नि, अस्ति म प्रचण्डले भने जस्तो समृद्धिका एजेन्डा लिनुभयो, धन्यवाद छ, आउनुहोस् बहस गरौँ कस्तो कसरी जाने भनेर। त्यो एक मिनट।
नवराज फेरि के छ भने नि,
अर्को चाहिँ के भने तर यो जातीय कुरोमा चाहिँ नि उहाँसँग मेरो रिजर्भेसनै छ, उहाँले दिएको कुराबाट मलाई चित्त बुझाएको छैन, त्यस्तै लाखौँ नेपालीलाई चित्त बुझाएको छैन, उहाँहरूले कसरी चित्त बुझाउनुहुन्छ, चित्त नबुझाइकन राजनीति मात्र गर्नुहुन्छ कि चित्त पनि बुझाउनुहुन्छ, त्यो हेर्न बाँकी छ।
चित्त नबुझेको कुरा त अहिलेको त्यो प्रतिनिधि सभामा उहाँहरूले प्राप्त गरेको सिटले पनि आधार मान्छ। फेरि सङ्ख्या मात्रै ठुलो कुरा होइन भन्नु होला, त्यो पनि लोकतन्त्रका लागि पहिलो र अनिवार्य शर्त हो। अब यही एउटा 10 प्रदेशको कुरा मात्रै नगरौँ, यो जुइनो कसरी जोडियो उपेनजी र तपाईँहरू बिचमा? त यो 2 वर्ष अगाडिकै कुरा थियो, अझ अशोक राईजी नमिल्दैखेरिको कुरा पनि थियो। बिचमा अब हार्दिकतापूर्ण आमन्त्रण गरेको थियो भने त अघिल्लो वर्षको असोज 17 गते नै तात्कालीन नेकपामै जाने अवस्था करिब टुङ्गो लागिसकेको थियो। सूर्य चुनाव चिन्हमा त्यही नारायण काजी श्रेष्ठजीको त्यही क्षेत्रमा दाबी परेका कारणले मात्रै त्यो ताप्केबाट बुङ्रोमा परेको भने जस्तो त्यहाँबाट उछिट्या हो, जति सैद्धान्तिक कुरा गरे पनि। अनि आज कसरी मिल्यो?
मैले फेरि तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले कुनै पनि विषयको अंशलाई टिपेर कुनै कुराको बारेमा व्याख्या गर्नुभयो भने हामी कुनै निष्कर्षमा पुग्दैनौँ।
अंश भए पनि त्यो सही अंश छ भने त सही नै हुन्छ नि।
मेरो कृपया तपाईँलाई पनि, टिकारामजीलाई पनि, मुमारामजीलाई पनि मेरो अनुरोध के हो भने हामीले कुनै पनि विषयवस्तुको समग्रतामा हामीले व्याख्या गरौँ के। जस्तो उहाँले चाहिँ अघि त्यो जुन शब्द प्रयोग गर्नुभयो त्यससँग पनि हाम्रो स्ट्रङ विरोध छ। जस्तो तपाईँले चाहिँ के भने हामी एउटा नयाँ नाम, नयाँ एउटा चाहिँ मार्गदर्शक, नयाँ सिद्धान्त, नयाँ हाम्रा चाहिँ निर्वाचन चिन्ह, यो सबै सन्दर्भबाट हामी एउटा चाहिँ नयाँ पार्टी निर्माण हामी गरिराखेका छौँ। अब उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यससँग हाम्रो आपत्ति छ, विलय भन्ने शब्द। दोस्रो कुरा टिकारामजीले अहिले जो पछिल्लो भनिराख्नु भएको छ त्यतिखेरको ठ्याक्कै अवस्था मैले दुईवटा शब्दमा भन्ने हो भने के थियो भने तत्कालीन नेकपा एमालेका केही लिडरहरूसँग बाबुरामजीको कुरा भएको थियो। उहाँहरूले के भन्नुभएको थियो भने अब हामी सबै समाजवादी भयौँ, अब यो सबै हाम्रो सबै ट्याग जस्तै पनि भइसकेको छ कम्युनिस्ट पार्टी, त हामी त अब सबै समाजवादी भएर जाने हो भन्नुभएकै हो। यो कुरा बाबुरामजीले दसौँ पटक भनिराख्नु भएको छ, यथार्थ पनि हो, यथार्थ पनि हो।
हाम्रै कार्यक्रममा स्वीकार्नु भएको छ।
जब उहाँ चाहिँ त्यहाँ उहाँले हात उठाउन जानुभयो, तर त्यहाँभित्र उहाँहरूभित्रै आपसी दुई तिनवटा गुटहरू थियो। एक थरीले भने बाबुरामको विषयमा अहिले पछि जान सकिँदैन, यो त असम्भव कुरा हो। अर्को थरी के भन्नुभयो, बाबुरामजीले ल्याएकै दिशातिर त गइराखेका छौँ हामी, समाजवादी दिशातिर त गइराखेका छौँ। के हामीले हिजो 20औं शताब्दीमा प्रयोग भएको मार्क्सवाद लेनिनवाद चाहिँ प्रयोग गरेका छौँ या 20औं शताब्दीको उत्तरार्धतिरको माओवाद यहाँ अभ्यास गरिराखेका छौँ अहिले? त्यो त भन्नुभयो त्यहीँभित्र। तर त्यहाँ उहाँको आपसी कुरै नमिलेपछि उहाँहरूकै बिचमा चाहिँ त्यो विषयमा द्वन्द्व भइसकेपछि त स्वाभाविक रूपले सुन्नु
धेरै ठुलो सैद्धान्तिक दार्शनिक भन्ने भन्दा पनि एउटा गोर्खाको त्यही निर्वाचन क्षेत्रमा उहाँ उठ्ने कि नारायण काजीजी उठ्ने,
हो त्यस। तर त्यो एउटा अंशको कुरा हो र त्यहाँ बाबुरामजीले नारायण काजीजी किन जानुभयो मैले त्यो कुरा भन्न चाहन्न, त्यो उहाँलाई नै सोद्धा भयो।
त्यहाँ त्यही अंशले प्रधान्यता लियो के।
तर बाबुरामजीले जे कुरा भनिराख्नु भएको थियो त्यो यथार्थ ढङ्गले त्यहाँ स्थापित नहुने भइसकेपछि उहाँले त्यो बाटो छोड्नुभएको हो एउटा। अब जैनेन्द्रजीले अघि ल्याउनु भएको विषयपट्टि मेरो उहाँले भनेको भनाइसँग म सहमत छु कि एउटा पाटो के हो भने यतिखेरको नेपाल जस्तो मुलुकका निम्ति हामीले बढी चिन्ता गर्नुपर्ने एउटा मध्येको विषय चाहिँ समृद्धि हो। तर त्यो सन्दर्भको कुरा गर्नुहुन्छ भने त तपाईँहरूले यदि तत्कालीन नयाँ शक्ति पार्टी नेपालको स्थानीय निर्वाचनको सन्दर्भमा र आम निर्वाचनको सन्दर्भमा जारी भएको चुनाव घोषणापत्र हेर्नुभयो भने समृद्धिको त हामीले खाका नै प्रस्तुत गरेका छौँ। हामी निरपेक्ष गरिबीबाट कति वर्षमा मुलुकलाई कसरी लिएर आउन सक्छौँ, 10 वर्षमा हामी मध्यम स्तरको मुलुकमा चाहिँ हामी कसरी लान सक्छौँ र यहाँको स्रोत साधनको हामी परिचालन गरेर जान सक्ने, रेपिड ग्रोथमा जान सक्ने आधारहरू के के हुन् भन्ने विषय हामीले तर्कपूर्ण ढङ्गले प्रस्तुत गरेका छौँ। त यो चिज त समृद्धिको बारेमा त हाम्रो एजेन्डा हो नै। मैले अघि भनिराखेको छु तपाईँहरूलाई कि चारवटा विषयमध्ये एउटा कुनै विषयलाई मात्रै टिपेर तपाईँले प्रहार गर्न थाल्नुभयो भने त्यो प्रहारबाट कुनै हालतमा समाजवादी पार्टी आत्तिनेवाला छैन। कुरा बुझ्नुभयो त?
मोहरामजी, अलिक अलि अलि टर्रो अमिले तपाईँ त अलिक खुलेर पनि बोल्नुहुन्छ, यो के कारणले, यो आन्तरिक मात्रै हो कि यो भूराजनीतिको टकरावको अथवा त्यसको स्वार्थको पनि उपज हो? यो उपेन्द्रजी र बाबुरामजीले नेतृत्व गर्नुभएका दुईटा पार्टी नयाँ पार्टीका रूपमा आएकोमा
अब यसको चाहिँ अलिकति के छ भने चाहिँ नि, जस्तै नेपालको सङ्घीयता चाहिँ वास्तवमा यो सङ्घीयता भएन होइन।
म यसमा जैनेनजीसँग पनि आउँछु।
अघि पनि मैले भने यो सङ्घीयता चाहिँ करिब करिब अब यो होइन यो हो कसैले पनि गरेनन्।
दुईटै पक्षले त्यसलाई पहिचान पक्षधरले पनि सामर्थ्य पक्षधरले पनि स्वामित्व ग्रहण गरेनन्,
त्यस हुनाले सङ्घीयता जति जति धरापमा पर्दै गयो र यो सङ्घीयतासँग जोडिएका अरू पक्षहरू पनि धरापमा पर्दै गएका छन्। त्यसको कारण के हो भने सर धरापमा त सबै परेको छ, किनभने हाम्रो सत्ताले डेलिभरी गर्न नसकेपछि त हरेक एजेन्डाहरू त्यसरी नै धरापमा पर्ने हो होइन। हामीले एउटा व्यवस्थाबाट अर्को व्यवस्था किन गएको हो त? 46 सालको संविधान, 47 सालको संविधानले पनि के गरेको थियो र? संविधानले गर्ने होइन नि, त्यसका पालकहरूले के गरे भन्ने हो नि त। अनि त्यस कारणले जुन विकल्प आउन थाल्छ नि, अब चाहिँ वास्तवमा सङ्घीयता, धर्मनिरपेक्षता यी जति प्रगतिशील एजेन्डा भने पनि प्रगतिशील रिजल्ट चाहिँ दिएन क्या त्यसले होइन। त्यसले रिजल्ट नदिएपछि के भयो, जनताहरू चाहिँ असन्तुष्ट भयो। तिमीहरूले किन यत्रो चाहिँ रडाको गरेर 10 वर्षको सङ्क्रमणकाल भन्यो, 10 वर्षसम्म पनि चाहिँ कुनै वैधानिक हिसाबले शासन सत्ता चलेन, दुई चारवटा पार्टीका चार पाँचवटा नेताले संविधान सभालाई चाहिँ कब्जा गरे र त्यसले चाहिँ कन्टेन्टमा चाहिँ तपाईँ हेर्नुहुन्छ नि कन्टेन्ट पनि खत्तम छ।
कब्जा गरे।
आयोग हामीले नबनाएको प्रोसेसलाई डेमोक्रेटिक बनाऊ भन्दाखेरि हो, तर त हाम्रो प्रोसेस ड्रिभन मेथडबाट संविधान बनाउने, तर त्यसमा चाहिँ कन्टेन्ट पनि छैन, प्रोसेस पनि छैन भन्दाखेरि त दुवै फेरि त्यहाँ पनि असन्तुष्ट भए। त्यस हुनाले समस्या कहाँ आएको भने जस्तै अहिले 11 प्रदेशको कुरा उहाँहरूले ल्याउनुमा मेन कुरा के हो भने हाम्रो भूराजनीतिमा यसका प्रभावहरू छैनन् त म भन्दिनँ होइन, त्यो देखिँदैनन्, तर अहिले यो सङ्घीयताको जुन विषय चाहिँ सत्ता पक्षबाट पनि त्यो सङ्घीयताको सवालमा थुप्रै प्रदेश र चाहिँ खास गरेर प्रदेशकै सवालमा तपाईँहरूले हेर्नुभयो भने स्थानीय तहलाई चाहिँ बढी पावरफुल बनाउनुपर्छ, प्रदेशलाई चाहिँ पावर दिन्न भन्नेमा, पावर दिनुहुन्न भन्नेमा सबभन्दा बढी एमाले थियो त्यति बेला होइन। एमालेको जोडै त्यही थियो, प्रदेशलाई चाहिँ धेरै पावर राख्नुहुन्न। र अर्को कुरा के थियो भने जो मधेसी दल र जातीय चाहिँ समूहहरूको चाहिँ सारा जोडबल के थियो त भन्दाखेरि प्रदेशलाई बढी अधिकार दिनु पर्यो भन्ने थियो होइन। अहिले यसो हेर्दाखेरि त अहिले चाहिँ प्रदेश त निकममा भएको छ हेर्नुहोस्, प्रदेशमा त केही अधिकारै छैन अहिले त। त्यस हुनाले अब त्यो हुँदै जाँदाखेरि 2 नम्बर प्रदेशले बाहेक 2 नम्बर प्रदेश त्यही त्यसको ओरिजिन र त्यसले नै त्यो सङ्घीयताको मुद्दालाई चाहिँ सडकबाट स्थापित गरेको हुनाले त्यो अलिकति बढी सङ्घीयताको पक्षमा होइन त्यो प्रदेशको पावरलाई चाहिँ अलिकति एक्सर्साइज गर्नुपर्छ भन्नेमा सङ्घर्ष गरेको छ। अरू प्रदेशहरू त सबै चाहिँ फेरि एउटै पार्टीको छ हेर्नुहोस् होइन। त्यस हुनाले यो सङ्घीयता असफल भएको कारणले गर्दाखेरि यो सङ्घीयता जान्छ कि भनेर 11 प्रदेशको कुरा ल्याउँदा त्यो 11 प्रदेशै होइन, त्यो यो सङ्घीयतालाई जनतना बचाउनको लागि चाहिँ अलिक एक्सट्रिम कुरा गरिदियो भने त ब्यालेन्समा आउँछ भन्ने हो कि खास चाहिँ खास उहाँहरूले उठाएको मुद्दा चाहिँ है।
ए जैनेनजीको व्याख्या फरक छ कि?
खोइ अब होला, मैले त्यो एङ्गलबाट चाहिँ हेरेको छैन जुन तपाईँले भूराजनीतिको कुरा गर्नुभयो। अब यसमा चाहिँ हामीले के स्मरण गर्नुपर्ने हुन्छ भने पहिलो संविधान सभाको समयमा ककस सकस सिसिडी अनेक थरी हामीले त्यतिखेरको देखेकै हौँ, त्यो भूराजनैतिक इन्ट्रेस्ट, इन्डो वेस्टर्न इन्ट्रेस्ट, सबै विभिन्न किसिमका इन्ट्रेस्टहरू, बाह्य इन्ट्रेस्टहरू, र त्यसबाट चाहिँ हाम्रो राजनीति धेरै हदसम्म प्रभावित, दुष्प्रभावित जे भने पनि त्यो भएकै हो र अहिले हामी त्यसबाट मुक्त छौँ। अब त्यो इन्ट्रेस्ट राख्ने हाम्रा पार्टनरहरूले, हाम्रा शुभेच्छुकहरूले अथवा चाहिँ हाम्रा मित्रहरू लगायत अब शक्ति राष्ट्रहरू, क्षेत्रीय शक्ति राष्ट्रहरूले अहिले नै सबै कुरा बिर्सिसके, अब त्यहाँ चुप लाएर बस्यो होला नि त म भन्दिनँ। तर अब हामी कहाँ षड्यन्त्रको थ्योरी पनि धेरै बिक्छ हेर्नुहोस्। अब म षड्यन्त्रको थ्योरीमा विश्वास गर्दिनँ। अहिले बाहिर हेर्दाखेरिमा यसमा विदेशी हात चाहिँ त्यस्तो देखिन्न, तर यो दुईटाको उसबाट चाहिँ के भनेदेखि उहाँहरूलाई मन परेकै विषय होला भूराजनीतिक लगायत अरू बाह्य शक्तिलाई भन्ठान्छु।
र अर्को कोणबाट पनि अलिअलि चर्चा हुने गरेको छ, नेकपामा पुष्पकमल दाहाललाई शक्तिशाली बनाउन यसले सहयोग गर्न सक्छ, किनभने ढिलो चाँडो अब उपेन्द्र यादवजी त सरकारबाट निस्किनु पर्ला, किनभने यता संविधान संशोधनको पनि कुरा गर्ने, 11 प्रदेशको पनि कुरा गर्ने, अनि सँगसँगै सत्तामा बस्न त मिलेन। त्यो निस्केपछि त्यो 2/3 चाहिँ बहुमतमा मात्रै रूपान्तरित हुन्छ। त्यस पछाडि काहीँ न काहीँ प्रकारान्तरले पुष्पकमल दाहाललाई त्यहाँ प्रधानमन्त्री बनाउन बल पुग्ने, यो संयोग मात्रै हो कि यो योजना पनि हो?
अब यो हुन पनि सक्छ, राजनीतिमा जे पनि हुन्छ, तर म चाहिँ के भनेदेखि त्यो अपेक्षा गरेर सङ्घीय समाजवादीबाट भएको जस्तो चाहिँ किन मान्दिनँ भनेदेखि सङ्घीय समाजवादी सत्ता त्यति चाँडो छोडिहाल्ने त्यो मुडमा चाहिँ देखिन्न उनीहरूको अहिले कुनै पनि कुरा। हालाकि अब चाहिँ के अरे अर्कै उनको अब प्रतिस्पर्धी पनि एजेन्डा एउटै बोकेको, एउटै कन्स्टिट्युएन्सी भएको, तर उनको प्रतिस्पर्धी दल राजपाले यो कुरो भनिराखेको छ है, र यो कुरो चाहिँ अलिकति ऊ माथि दबाब बढिरहेकै छ सङ्घीय समाजवादी दल उपेन्द्र यादवमाथि। तर त्यहाँभित्र सत्ताको रजगज गरिरहेको उपेन्द्र यादव लगायतका कसैले पनि यो कुरो चाहिँ गर्लान् जस्तो मलाई चाहिँ लाग्दैन। यो यत्तिकै जान्छ केही समय। र अब त्यस्तो खेलका लागि त्यस्तो योजना गरेको सोचेको चाहिँ हुनसक्छ, अहिले नभए पनि पछि हुनसक्छ,
उहाँहरूलाई थाहा नहुन सक्छ नि त, किनभने खेलाडीलाई मलाई कति बेला भित्र रिङमा हाल्छ कति बेला बाहिर निकाल्छ त थाहा हुँदैन, त्यो त क्याप्टेनले कोचले गर्ने हो, बढी त कोचले गर्ने हो।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
नवराजी, राजपासँग चाहिँ एकता हुने गुन्जाइस
अब एउटा सुन्नु, एउटा ठिक छ, एउटा विषय के हो भन्नुला भने मैले अघि कुरा गर्दै जाँदाखेरि यहाँले पनि भन्नुभयो, यो जुइनोको कुरा ल्याउनु भएको थियो अघि चाहिँ हाम्रो प्रसङ्ग अलि उतापट्टि गएछ, तर let us start, त्यहीँबाटै सुरु गरौँ।
झन्डै झन्डै अस्ति नै भनिएको थियो,
र एउटा कुरा के हो भन्नुला भने हामीले अलि लामो समयदेखि नै हाम्रो छलफल भएको थियो र यो कुरा तपाईँहरूलाई मैले एपी टेलिभिजन मार्फत पनि बडो प्रष्ट ढङ्गले भन्न चाहन्छु। जुन जुन चरणमा हाम्रो सङ्घीय समाजवादी फोरमको साथीहरूसँग तत्कालीन स्थितिमा कुरा भएको थियो, तत्कालीन नयाँ शक्तिको, र हामीले कुराकानी गर्दाखेरि एउटा चरणमा एउटा तहसम्म हाम्रो कुराकानीहरू चाहिँ छलफलहरू एउटा मिलनको बिन्दुमा जान्थ्यो। त्यसपछि हामीले फेरि सौहार्दपूर्वक हाम्रो यो चाहिँ यति विषयहरू त्यहाँनिर हाम्रो सल्टिया छ, फेरि हामी अर्को चरणमा बसौँला, यति समय चाहिँ सल्टिन सकेन भन्ने हो।
हामी असहमत हुन सहमत भयौँ भन्ने ढङ्गबाट।
यस हो, त्यो सहमतिसहित नै भएको थियो र यो तपाईँहरूले चाहिँ सबै लिडरहरूलाई बुझ्दा पनि हुन्छ। यो अत्यन्त हार्दिकतापूर्वक सौहार्दपूर्वक एक अर्काको तपाईँको चाहिँ एउटा दृष्टिकोणहरूलाई सम्मान गर्ने कोणबाटै यो आइराखेको थियो। र अहिले यो कुराले चाहिँ नि मैले अघि नै यहाँलाई भनिसकेँ कि अहिलेको चाहिँ विद्यमान अवस्था, नेकपा सरकारले अहिले यो 1-1.5 वर्षमा गरेका चाहिँ क्रियाकलापहरू र देशभित्र उत्पन्न भएको यो चाहिँ जो एउटा बढ्दो जनताको आशा र तत्कालीन अहिलेको अवस्थामा बहाल भएका चाहिँ सत्ताधारीहरूले गरेका क्रियाकलापहरूको बिचबाट पनि जनतामा एउटा चाहिँ स्वाभाविक रूपले एउटा नयाँ शक्ति इमर्ज भएर आयो हुन्थ्यो भन्ने कुरा देशैभरि नै त्यो फिडब्याक पनि हामीले पायौँ होला नि त। हो, त्यो सन्दर्भबाट हामी एकताबद्ध भएको स्थिति हो।
वैकल्पिक शक्ति त उहाँहरूले पनि गर्दै हुनुहुन्छ, उज्जवल थापाहरूले पनि गर्दै हुनुहुन्छ।
अब म भन्दैछु, ठिक छ, होइन, गर्नुहोस्, गर्नु एकदमै राम्रो छ, हामीले welcome गर्छौँ उहाँहरूलाई, ठिक छ। वैकल्पिक शक्तिहरू उहाँहरूले पनि बनाइराख्नुहोस्, अर्को शक्तिले पनि बनाइराख्नुहोस्। इतिहासको कुनै खास कालखण्डमा मुद्दाहरू मिल्यो भने हामी फेरि एकाकार हुन सक्छौँ, त्यो हार्दिक स्वागत छ त्यसमा त। अर्को कुरा जहाँसम्म राजपाको कुरा गर्नुभएको छ र राजपासँग पनि हाम्रो अलि पछिल्लो कालमा अहिले हाम्रो एकता हुनुभन्दा हप्ता दिन अगाडि मात्रै उहाँहरूसँग साँच्चै भन्ने हो भने हाम्रो कुराकानी भएको हो।
राजपा
त्यस अगाडि हाम्रो त्यो स्तरबाट पार्टी एकताको सम्भावनाको विषयमा कुनै कुराकानी भएकै छैन। तर त्यो सन्दर्भमा उहाँहरूको भनाइ पनि के हो भने अब यो चाहिँ हामीले हेरियो, पुरानो चाहिँ काङ्ग्रेसको गतिविधि पनि हेरियो, नेकपाको पनि अहिले हेरियो, तर हामीलाई पनि के बोध हुँदै गयो भने कहीँ पार्टी टु पार्टी सिस्टमतिर मुलुकलाई लिएर पो जान थाल्ने अवस्था पो रह्यो। यहाँ त अरू सबैका चाहिँ हक अधिकारहरू उठाएका मुद्दाहरू त सबै त्यसै ओझेलमा पर्लान् जस्तो स्थिति देखा पर्यो। जनताको चाहिँ कानुनिक अवस्थामा पनि कुनै पनि प्रकारको फेरबदल हुन सकेन। त्यसो भएको हुनाले कहीँ न कहीँ एउटा वैकल्पिक शक्ति अलि बलियो शक्ति बनाऊ भन्ने अपेक्षा उहाँहरूको पनि छ। त्यसको सन्दर्भबाट नै उहाँहरूले पनि चाहिँ त्यो विषयमा इच्छा राख्नुभएको हो। तर उहाँहरूको गृहकार्य पुगेन अहिले, उहाँहरू त्यस सन्दर्भमा चाहिँ तयार हुने परिस्थिति अहिले बनेन। त्यस कारणले गर्दाखेरि अहिले हामी जो दुईवटा चाहिँ पक्षको बिचमा बनिएको छ हामी अगाडि बढौँ भनेकै हो।
मुमारामजीले गरेको सङ्केत जस्तो अब तपाईँहरू बाबुरामजीसहित तपाईँहरू कति अडिनुहुन्छ, त्यो अडिन्जेलमा राजपा आइपुग्छ कि पुग्दैन भन्ने चाहिँ प्रश्न होला।
होइन, अडिने भन्ने प्रश्न यस्तो हो, तपाईँहरूले यसलाई कसरी लिनुपर्छ भने कोही पनि कहीँ अडिँदैन। म तपाईँलाई भनौँ, तत्कालीन नेपाल कम्युनिस्ट पार्टीमा कतिवटा पुनर्गठनहरू भयो मलाई भन्नुहोस्। इभन नेपाली काङ्ग्रेस जो सबभन्दा चाहिँ अलि नफुट्ने दल भनेर चिनिन्थ्यो, त्यो पनि त चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेसमा त परिणत भएकै त हो त।
लामो भन्दा
किन मै संसदमा छु त्यतिखेर, मलाई थाहा छैन। 48 सालको संसद चाहिँ 36 र 74को विवादले गर्दाखेरि जीपी कोइरालाले आफैले संसद विघटन गर्नुभएको होइन, आफ्नो बहुमत हुँदाहुँदै। यो छैन त। कतिवटा पार्टी यो त पुनर्गठन भइरहेको छ। यो त सामाजिक धरातल जुन छ, आर्थिक धरातल जुन छ, उत्पादन प्रणाली जुन छ, यो प्रणाली यस्तो ढङ्गको छ कि हामी कहाँ त्यस्तो चिज भइरहेको छ। तर सधैँभरि सन्देह गर्नुपर्छ भन्ने छैन, सधैँभरि सन्देह गर्नुपर्छ भन्ने छैन। एउटा परिस्थितिमा हामीले चाहिँ मुलुकलाई लिड गर्नको निम्ति यो ऐतिहासिक खाँचो थियो समाजवादी पार्टी निर्माणको, यो खाँचोलाई हामीले पुरा गर्न अगाडि बढिरहेका छौँ। यसरी बुझ्नु पर्यो यसलाई।
के अरे साझा विवेकशील र नयाँ शक्तिको पनि त्यो एकीकरणको हावा चल्याएको थियो नि, त्यो विषय हावा त्यत्तिकै चलायो हो कि चलाइदिएको हो
होइन, हाम्रो चाहिँ वास्तवमा चाहिँ के थियो भने एकता गर्ने कुरामा चाहिँ त्यो माथिल्लो लिडरसिपबाट भन्दा हाम्रो पनि कुरा भएको थियो होइन, उहाँको र मेरै कुरा भएको थियो।
तलबाट?
हामी चाहिँ बसेर चाहिँ केही मिल्ने कुराहरू छन् भने गरौँ भन्ने। तर हामीलाई चाहिँ गहिरो आशंका के हो भने नि, आशंका के त्यो जस्तै बाबुरामजीकै बारेमा, अरू अरू पङ्क्तिको बारेमा खासै होइन, बाबुरामजी यस्तो पात्र हुनुहुन्छ, उहाँले त्यो कार्ड खोल्नुहुन्न के, आफ्नै पङ्क्तिलाई पनि खोल्नुहुन्न। अहिले पनि भर्खरै एकता भयो, त्यो एकतामा पार्टी जुट्नु, पुनर्गठित हुनु, सबै हुनु एउटा कुरा हो, तर त्यो पार्टी पङ्क्तिमा इन्फर्मेसनै आउँदैन क्या उहाँको। त्यो इन्फर्मेसन नआइकन उहाँले आफै त्यो डिसिजन गरिदिनुहुन्छ। अनि त्यसले गर्दा अहिले पनि अब केही साथीहरूले हामीले थाहै पाएनौँ त्यसरी एकता गर्ने भन्ने भन्नुहुन्छ होइन, भनेर फेरि गर्नुहुन्छ। त्यो बाबुरामजीको चाहिँ के मात्रै हो भने जस्तै हिजो नै भर्खरै सरकारमा, अब सरकारमा त बाबुरामजी अस्ति एकता भएपछि बल्ल सरकारमा गएको पार्टी भयो, तर उहाँले त्यो एकता नहुँदै हामी सरकारबाट निस्किन्छौँ भनिसक्नुभयो कि।
वक्तव्य आएको छ नि होइन,
उहाँ राति 12 बजी ठ्याक्कै एउटा यस्तो ट्विट गर्नुहुन्छ होइन, अथवा बोलिदिनुहुन्छ। उहाँ पूर्व प्रधानमन्त्री पनि हो, एउटा महत्त्वपूर्ण नेता पनि हो, त्यसमाले उहाँले बोलेको कुरा मिडियाले कभर गर्छ र त्यसले चाहिँ यस्तो अवस्था आउँछ पार्टीमा, त्यो पार्टी कहिले पनि संस्थागत बन्न सक्दैन कि। अब प्रचण्ड नबन्नु, ओलीजी नबन्नु एउटा कुरा हो, तर हामीले सुसंस्कृत राजनीति, विधि पद्धतिलाई मान्ने भन्ने पार्टी बनाउन खोजे हो हामीले। हेर्नुहोस्, पार्टी मात्रै होइन कि हामीले बनाउन खोजेको, एकता गर्ने मात्रै होइन कि होइन। अब बाबुरामजीसँग हाम्रो चाहिँ कुनै उनै छैन, उहाँ त मेरो नेता हो, उहाँसँग अब अहिलेदेखि होइन, हेर्नुहोस् होइन, म त एकदम बच्चादेखिको उहाँकोसँग सम्पर्क छ, सम्बन्ध छ, अहिले पनि छ। तर उहाँको चाहिँ त्यो संस्थागत प्रवृत्ति चाहिँ उहाँको भएन होइन, जसले गर्दाखेरि उहाँले त्यही सोचे पनि पार्टीमा एउटा आधिकारिक ढङ्गले चाहिँ त्यो कुरालाई चाहिँ तलसम्म छलफल गराउन सकिन्छ नि त। हो, त्यसो हुनाले चाहिँ बाबुरामजीसँग हामीले एकता गर्दाखेरि हामीलाई डर के हो भने नि, बाबुरामले जे भन्नुहुन्छ, जस्तै बाबुरामजीले खुकुरी दल खोल्यो भने खुकुरी दल खोल्ने एउटा जमात छ बाबुरामको होइन, उहाँले चाहिँ नयाँ भन्नुभयो भने नयाँ भन्ने, उहाँले जहाँ एकता गर्ने कम्युनिस्ट पार्टीमा जाने, भोलि उहाँले फुटालेर जानुभयो भने पनि उहाँ जानुहुन्छ, त्यो एउटा आस्था विश्वास हुन्छ मान्छेको, ल ठिक छ। तर मैले खोजेको चाहिँ वास्तवमा मैले बाबुरामको कुरा मान्नु अथवा मेरो कुरा बाबुरामले मान्नु चाहिँ होइन। हामीले खोजेको के थियो भन्दाखेरि एकदम विधिको चाहिँ र एउटा प्रक्रियाको हिसाबले जाउँ। यदि सहभागितामूलक डेमोक्रेसी हो भने त त्यसको चाहिँ पद्धति र पारदर्शिताको कुरा हो भने त त्यो त बाबुरामजी पनि त लागु हुन्छ नि होइन।
अहिले फेरि दुईटा पात्र एउटै दलमा भयो नि त। के अरे ऊ पनि त्यस्तै त हो नि, उपेन्द्र यादवजी पनि
वान म्यान सो नै हो
हो होइन,
वान
उहाँको पार्टी।
हो, मैले त्यहीँ आउँदै थिएँ।
म्यान सो हो, न जेपी गुप्ता न विजय कुमार गच्छेधर।
मैले उहाँहरू मिल्नुहुन्न भनेको कारण के हो भने दुवैजना व्यक्तित्व यस्तो पर्नुभयो, दुवैजना व्यक्तित्वले पार्टीका अरू कुनै पनि मान्छेलाई उहाँले मान्छे नै गर्नुहुन्न कि मैले भनेपछि भइहाल्छ नि भन्ने। अब त्यो हिसाबले जाँदाखेरि त उहाँ जतिसुकै सम्मानित बौद्धिक नेता हुनुहुन्छ, सबै हुनुहुन्छ, नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनमा, नेपालको चाहिँ यो टोटल चाहिँ यो परिवर्तनको आन्दोलनमा बाबुरामजीको स्थान सुरक्षित छ होइन, उहाँले चाहिँ जो जुन इतिहास निर्माण गर्नुभएको छ, तर उहाँका चाहिँ सर्टेन कमजोरीले गर्दा वास्तवमा उहाँसँग सहमति हुन सकिँदैन कि, किनभने जोसुकै होस् पार्टीमा जतिसुकै बलियो, नत्र राजतन्त्रै ठिक छ नि त। हामीले राजतन्त्रवादी पार्टी बनाउनु खोजेको त होइन। उहाँकै भन्नुहोस् न, उहाँकै इतिहासमा अहिले नै हेर्नुभयो भने यति उतार चढाव आए, ती उतार चढावहरूमा म पनि छु कि त्यो सबै उतार चढावहरूमा चाहिँ नयाँ शक्ति बनुन्जेलसम्म मैले पनि उहाँसँग चाहिँ अन्तर्क्रिया गरेको छु आफ्ना कुराहरू।
बुझ्न त्यति बेर लाग्यो तपाईँलाई पनि, बुझ्न त्यति बेर लाग्यो, सँगै हुन्जेल त आलोचना गर्नु भएन,
हजुर होइन, किन के
असहमत हुन बुझ्नु त पहिले बुझ्नु होला,
बुझेको असहमत
होइन, नगरेको होइन, होइन त्यो त कुनै तपाईँलाई चाहिँ अफ the चाहिँ रेकर्डमा चाहिँ सुनौला थुप्रै कुराहरू होइन, उहाँसँग नगर्ने भन्ने कुरा पनि थिएन, गरिएकै थियो होइन, नगरेको पनि होइन।
असहमत हुने बिन्दुसम्म पुग्न त्यति समय लाग्यो।
र सौहार्द ढङ्गले नै म चाहिँ त्यस्तो कुरामा मलाई चाहिँ त्यति रुचि छैन कि, खास भन्नुहुन्छ भने मेरो व्यक्तिगत रुचिको कुरा पनि त आउँछ नि त होइन, त्यो व्यक्तिगत रुचि नभएर नै हो होइन।
आउँछ।
त्यहाँ चाहिँ म बाबुरामजीसँग मिल्न नसक्ने पनि थिएन होइन, म सबभन्दा बढी मिल्न सक्छु, तर उहाँको चाहिँ सर्टेन कार्यशैली के हो भन्दाखेरि प्रचण्डको र उहाँको उस्तै हो क्या, ओलीको र उहाँको उस्तै हो।
होइन, उपेन्द्रको र उहाँको उस्तै हो। यो प्रवृत्ति रहँदासम्म त्यसले नयाँ एउटा कल्चर चाहिँ स्थापित नगर्दो रहेछ कि।
अब साझा प्रश्नबाट टुङ्ग्यौँ तिनैजनाबाट, यो पार्टीको भविष्य कस्तो देख्नुहुन्छ? सबभन्दा सुरुमा त नवराजजीबाटै, त्यस पछाडि अनि
हेर्नुहोस्, एउटा कुरा के हो भन्नुभयो भने, सुन्नु टिकारामजी, ठिक छ, ठिक छ।
नेपाली राजनीतिमा यसले कुन अर्थमा अर्थ राख्न सक्छ?
एउटा कुरा के हो भने हामीले कुनै पनि पार्टी पुनर्गठन भएको पार्टी बारेको कुनै पनि आग्रह राखेर हामीले कुरा नगरौँ। मेरो मुमारामजीलाई पनि हो मुमारामजीलाई मेरो अनुरोध के हो भने
समयका दृष्टिकोणले पनि अहिले त हतार हुन्छ, यद्यपि
म त पार्टीको बारेमा कुरै गरेको छैन मैले त।
तपाईँको सुन्नु न, तपाईँको व्यक्तिगत सन्दर्भ कस्तो थिए बाबुरामजीसँग अथवा चाहिँ हाम्रो उपेन्द्र यादवजीसँग तपाईँले कसरी अब्जर्भ गर्नुभयो, त्यो कुरा हाम्रो सरोकारको कुरा होइन। अहिले समाजवादी पार्टी नेपालले यतिखेरको अवस्थामा भनेको नीति के हो, आम जनता समक्ष प्रस्तुत गरेको कुरा के हो, वैशाख 23 गते त्यसले संक्षिप्त भए पनि ल्याएको कुरा के हो, त्यसमा टेकेर छलफल हुनु पर्यो। हामीले बनाएको घोषणापत्रमा टेकेर तपाईँले छलफल गर्नु पर्यो। छलफल व्यक्तिगत ढङ्गबाट नहोस् भन्ने म पहिलो त्यो तपाईँहरूलाई अनुरोध गर्छु। दोस्रो, टिकारामजीले जो पछिल्लो सोध्नु भएको छ, बिल्कुल अहिलेको अवस्थामा सबैले देखिराखेको अवस्था हो। म यो कुरा पनि तपाईँहरूलाई जाँदा जाँदै भन्छु कि तपाईँहरूले जुन अघि मलाई चाहिँ प्रारम्भमा सोध्नुभयो, अहिले पनि तपाईँहरू भन्नुहोस्, त्यहाँ सुदूरपश्चिममा चाहिँ आन्दोलन गर्ने सन्दर्भमा कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसले पनि यो गरेन भन्ने कुरा त्यहाँ आउँदैन। त्यहाँ पनि त ठुलो चाहिँ बवन्डर त मचेकै हो, तपाईँहरू सबैलाई थाहा छ। अखण्ड बन्ने कि थारूको एउटा चाहिँ क्षेत्र ल्याएर सम्बोधन गर्ने त्यो कुरा चलेकै हो। तपाईँको बारम्बार त्यो चिजहरू हुन्छ, धनकुटामा राख्ने कि विराटनगरमा राख्ने भन्ने विषय अहिले पनि त्यो आइ नै रहेछ। तपाईँ 5 नम्बर प्रदेश हेर्नुभयो भने एउटा कुनो उहाँ कर्णालीको पुलसम्म छ, अर्को कुनो यहाँ चाहिँ नारायणघाटको यहाँसम्म छ। माने यो चिजहरू त सबै चिजहरू ठिकठाक भयो के अरे मुलुकमा भनेर अहिले भन्ने हो भनेदेखि त त्यो त कुनै पनि बेला भुसको आगो हुनसक्छ। त्यस कारण रियलिटी के हो, हामी लोकतन्त्रमा छौँ, हामीले यो कुरा पनि भनेका छौँ कि अहिलेको सन्दर्भमा चाहिँ हामीले यो मुद्दाहरू जनताप्रति जिम्मेवार भएर समाजवादी पार्टी नेपालले उठाइरहेको छ। चारवटा मुद्दा, सङ्घीयताको मुद्दा, समृद्धिको मुद्दा, समावेशिताको मुद्दा, सुशासन सदाचारको मुद्दा। यो मुद्दाबाट हामी कहीँ पनि डाइभर्ट हुँदैनौँ। हामीलाई पुरै विश्वास छ, 100% कन्फिडेन्टका साथ यो पार्टीलाई अगाडि बढाउन सक्छौँ, नेपालको राजनीतिको एउटा म्याग्नेटिक सेन्टर बनाउन सक्छौँ भन्ने विश्वास छ हामीलाई, विश्वास छ।
त्यो विश्वास कायम रहोस्। जैनेन्द्रजी,
हजुर, उहाँले भनेको तिनटै समावेशिताको, सुशासनको यो कुरामा विमति छैन। उहाँ हामी सही छाप गर्न तयार छौँ है, जुनसुकै पक्षको भए पनि। रह्यो कुरो सङ्घीयताकै कुरोमा अघि उहाँले भन्नुभयो यो सीमाङ्कन नमिलेको कुरातिर अब देखाएर 11 प्रदेश भन्नुभयो, त्यो अहिलेको सीमाङ्कन नमिलेको कारणले 11 प्रदेश आयो होइन नि, त्यो त फेरि अर्कै तलबाट सुरुदेखिको चाहिँ नि त्यो समाधान भइसकेको कुरोलाई अहिले फेरि पुरानै रूपमा ल्याउनु खोजेको हुनाले आलोचना भएको हो। त्यस कारण उहाँले त्यो काउन्टर गरेको अहिले मिलेन जस्तो लाग्छ। जहाँसम्म यसको भविष्य के छ भन्ने कुरा छ, अब उहाँहरूले नि केही भविष्य देखेरै आउनुभयो होला। तपाईँले भने जस्तो उहाँहरू टिकिरहनु भयो, एउटै भयो, केही समयसम्म दिगो, धेरै लामो समयसम्म दिगो गरी जान सक्यो भने यसले केही न केही एउटा, जस्तो उपेन्द्र यादवको एउटा कन्स्टिट्युन्सी त छ नि, अब बाबुरामजीको चाहिँ नि त्यो सङ्गठन, त्यो कन्स्टिट्युन्सी त्यति एउटा भौगोलिक कन्स्टिट्युन्सी, त्यो सङ्गठन र सङ्गठन क्षमता नभए पनि उहाँ एउटा सम्मानित नेताको हैसियतले एउटा अध्यक्ष उहाँ बन्नु भएको छ र यसरी दुइटैको आफ्नो स्ट्रेन्थ मिल्दाखेरिमा यसले केही न केही गर्ला। तर यसले दुईटा ठुलो पार्टीको वैकल्पिक शक्ति बन्ने जस्तो, उनीहरूको कन्स्टिट्युन्सी खोसेर आफू बलियो हुने जस्तो र राष्ट्रिय राजनीतिलाई त्यो रूपमा प्रभाव पार्ने जस्तो अहिलेलाई देखिन्न। अब भोलि पर्सि त अब उहाँहरूको पर्फर्मेन्सबाट जनता कति उहाँ उचाल्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, चुनाव लगायत हरेक कुरोमा, सङ्गठन निर्माण लगायत हरेक कुरोमा, एजेन्डा सेटिङ लगायत हरेक कुरोमा त्यो हेर्नै बाँकी छ।
मुमारामजी,
पहिलो कुरा त के भने यसको स्कुलिङ जुन छ नि, यसको स्कुलिङ लामो छैन होइन। जस्तै बाबुरामको स्कुलिङ मार्क्सवाद हो, तर उहाँले चाहिँ जुन यो पार्टीको चाहिँ मैले के देख्छु भन्दाखेरि नि दुईवटा जुन पर्सनालिटीहरू हुन् त्यसमा दबिएको पार्टी हो यो, अरूको कुनै त्यसमा त्यही अर्थै छैन।
अशोक राईजी बिलाइसक्नु,
अनि त्यो दुईवटा पर्सनालिटीले जे गर्छन् त्यही पार्टी बन्छ, ती दुईजना मिल्दासम्म यो पार्टी मिल्ने हो होइन। र अर्को कुरा नेपालमा जातीय र क्षेत्रीय पहिचानको आधारमा यो पार्टी पहिलो मुद्दा बनाएर जाने जुन सङ्केत देखा पर्छ त्यसको भविष्य छैन। किन नेपालमा जातीय र क्षेत्रीय पहिचानको आधारमा राजनीति गर्छु भन्नु आजको दुनियाँमा मूर्खता हो। अझ बढी जति शिक्षित हुँदै जान्छ यो पार्टीको भविष्य हुँदैन। त्यसैले मुद्दा चाहिँ अर्को ल्याउनु पर्यो, समृद्धिको मुद्दा ल्याउनु पर्यो, अरू मुद्दा ल्याउनु पर्यो।
हस्, समृद्धि पनि छ भन्दै हुनुहुन्छ नवराजजी।
त्यसमा हाम्रो सहमति छ।
हस्,
एउटा पाटो हेरेर तपाईँहरूले भन्नुहुन्छ, त्यसमा कुनै
होइन, त्यो त दब्यो है, त्यो त दब्यो।
होइन, असहमत पाटोमा त असहमति जनाउनु पर्यो नि।
पनि हामीलाई एतराज छैन, हामी फेस गर्न तयार छौँ। तर हामीले भनेको चिज हेर्नु पर्यो, दस्तावेजमा हेर्नु पर्यो। तपाईँले कुनै एउटा नेताप्रतिको स्वभाव मन परेन, उसको लगाइ मन परेन, उसको तरिका मन परेन, होइन? हिजो तपाईँले किन नेता मान्नु भएको थियो, त्यो प्रश्न पनि त आउन सक्छ नि।
त्यति बेरसम्म मन परेको थियो होला।
यस, किन मन परेको थियो?
मैले मन परेन भनेर, मैले त मन परेन भनेन, त्यो त प्रवृत्ति होइन।
अनि तपाईँ त ठुलो चाहिँ नयाँ शक्तिमा त ठुलो चाहिँ म एउटा पोजिसन हुनु भन्दै हिँड्नु भएको थियो नि त, किन हिँड्नु भएको थियो तपाईँ? कुरै गर्नुहुन्छ भने।
यो प्रश्न अब कार्यक्रम पछाडि अनौपचारिक रूपमै गर्नु पर्ला।
यस।
हस्, समय संवादका लागि धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टी नेपालका उपाध्यक्ष नवराज सुवेदी, त्यसै गरी साझा विवेकशील पार्टीका सङ्गठन विभाग प्रमुख मुमाराम खनाल र विश्लेषक जैनेन्द्र जीवन। आजलाई एपी सेन्टरको यो बहस यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।